वीरभद्र आचार्यले 30 वर्ष म्यानेजमेन्ट क्षेत्रमा बिताए। हाई प्रोफाइल परिवारमा जन्मेका आचार्य एक आम जिन्दगी बाँच्न रुचाउँछन्। पूर्व प्रधानमन्त्री टङ्कप्रसाद आचार्यका छोरा भएकै कारण आफूले कुनै अतिरिक्त सेवा वा लाभ पाउन नहुने भन्दै आफ्नै नोकरी, व्यवसाय र साधनातिर लागेको बताउँछन्। हाई प्रोफाइल परिवारमा जन्मे पनि आचार्यले राजनीतिलाई भन्दा आफ्नो व्यवसायलाई नै महत्त्व दिए। उनी यतिखेर नवलपुर गैडाकोटको शिखरौलीमा बाख्रा पालनमा सक्रिय छन्। उनको यो क्षेत्रमा सक्रियतासँगै देशका 60 भन्दा बढी जिल्लाहरूमा उनी र उनका साथीहरूले नयाँ व्यवसाय सञ्चालनमा लागेकाहरूलाई सहयोग पनि गर्दै आइरहेका छन्। आचार्य, सन्तोष धिताल, अशोक पौडेल सहितको टिमले यहाँबाट बाख्रा पालन मात्रै होइन, देशभरि नै तालिम पनि दिँदै आएको छ। यहाँ आउने जो कोहीले पनि बोर जातको बाख्रा पालनबारे आवश्यक पर्ने तालिम तथा प्राविधिक ज्ञान यो टोलीसँग लिँदै आएका छन्। कृषि परम्परागत रहेको अवस्थामा पढे लेखेका र युवाहरूले हस्तक्षेप गर्नै पर्ने भएकाले अस्ट्रेलियामा राम्रो अवसर हुँदाहुँदै पनि यहाँ आएको सञ्चालक मध्येका अर्का सन्तोष धिताल बताउँछन्।
कृषिलाई हेर्ने दृष्टिकोणै एकदम त्यो कस्तो भने कृषि पेसा गर्ने भने मान्छे त तपाईँको च्यातेको लुगा लगाएको हुनु पर्यो अथवा च्यातेको जुत्ता लगाएको हुनु पर्यो। सुटबुट लगाएको मान्छेले कृषि गर्दैन, गर्नु हुँदैन होइन। अथवा गाडी चढ्ने मान्छेले कृषि पेसा गर्ने होइन। गाडी चढ्ने भने त ठुलो मान्छे होइन, उसले त कहाँ कृषि गर्ने होइन। कृषि गर्ने भने त केही पनि गर्न नसक्ने मान्छेले अन्तिममा गर्ने भने कृषि भन्ने दृष्टिकोणले हेरियो। त्यो दृष्टिकोणमा चेन्जेस नलिएर आइकन त हामीले त जुन त्यो मैले अघि भने नि अरबौँ रुपियाँको चाहिँ मासुजन्य पदार्थ विदेशबाट आइरहेछ, त्यो त रोक्न सकिँदैन। त्यहाँ त कोही न कोही मान्छे त आउट अफ the box नै सोचेर गर्नुपर्छ। अनि नेपालमा त्यस्तो देखियो कि अब हामी पनि लागौँ, यसैमा लागौँ, हामी चाहिँ त्यो एउटा पोइन्ट समात्यो हामीले, त्यसमा एकदमै राम्रो प्रचुर मात्रामा सम्भावना पनि देखियो र यही सम्भावनालाई आधार बनाएर हामी केही गरौँ, साँच्चैकै चेन्जेस लिएर आउँ भन्ने हिसाबले अनि हामी लाग्यो। अब वीरभद्र आचार्य दाई र म भएर स्टार्ट गरेको। त्यसपछि अहिले त हामी 12 जना पार्टनर छौँ। हाम्रो अशोकजी पनि डेनमार्कमा बसेर फर्किनु भएको होइन।
उनीहरूको फार्ममा अहिले अस्ट्रेलियाबाट ल्याइएको बोर जातका 300 बाख्राहरू छन्। खास गरी ब्रिडको लागि बोकाहरू उनीहरूले बेच्दै गर्दा 100% बोर बाख्राको मूल्य 2,50,000 भन्दा माथि पर्ने गर्छ। पछिल्लो समय बाख्रा पालनप्रति देशभरि नै बढिरहेको उत्साहसँगै आफूहरूले मागअनुसारको ब्रिड बोका नै दिन नसकिरहेको उनीहरू बताउँछन्। आचार्य बाख्रा पालनमा मात्र नभएर योग, ध्यान र सङ्गीत साधनामा पनि उत्तिकै क्रियाशील छन्।
सृष्टिको म बीज हुँ, जीवको म ढुकढुकी, सूर्यमा प्रकाश हुँ, म अग्निमा तेज हुँ। निस्पृह शान्त मनले आकाशलाई चुम्छ, निस्पृह शान्त मनले आकाशलाई चुम्छ, अस्थिर यो जगतमा शान्तिको दीप जल्छ। पवनको सुसेलीमा लताहरूको नृत्यमा, पवनको सुसेलीमा लताहरूको नृत्यमा, चराहरूको गीतमा, चराहरूको गीतमा अदृश्य दृश्य भइगयो पवनको सुसेलीमा।
दर्जनौं गीत गजल रेकर्ड गराएका आचार्य नारायणीको किनारमै यसरी प्रकृतिसँग रम्दै कृषि कर्ममा लागेका कारणले यहाँको वातावरणले नै साङ्गीतिक बनाउने बताउँछन्। अब हामी उनै आचार्य र सन्तोष धितालका अनुभवहरू यहाँहरूको बीचमा जोड्दैछौँ।
आज पायलको धुनमा उठ्यो रागिनी, आज पायलको धुनमा उठ्यो रागिनी, रात बहक्यो नसामा भुले चाँदनी, भुले चाँदनी, रातले रङ लियो साथ रङ्गीन भो, रातले रङ लियो साथ रङ्गीन भो, चाँद झन् झन् नसामा बहक्दै गयो। आज पायल, आज पायल, आज पायल, आज पायल, आज पायलको धुनमा उठ्यो रागिनी, आज पायलको धुनमा उठ्यो रागिनी, रात बहक्यो नसामा भुले चाँदनी, भुले चाँदनी। तिम्रा भावुक नजरका ती तीरले, तिम्रा कोमल कलिला ती हातले, तिम्रा भावुक नजरका ती तीरले, तिम्रा कोमल कलिला ती हातले, पिलायो जवानीको रङ्गमा, हराए नसाको यो सङ्गमा, पिलायो जवानीको रङ्गमा, हराए नसाको यो सङ्गमा। आज पायल, आज पायल, आज पायल, आज पायल, आज पायलको धुनमा उठ्यो रागिनी, आज पायलको धुनमा उठ्यो रागिनी, रात बहक्यो नसामा भुले चाँदनी, भुले चाँदनी। यो यसमा 17% प्रोटिन सिपी कन्टेन्ट भन्छ, क्रुड प्रोटिन हैन। अनि यसले एक हेक्टरले एक वर्षमा 200 मेट्रिक टनसम्म चाहिँ उत्पादन गर्छ हैन। यसलाई काट्न जाने 35 दिनमा काट्यो भने बेस्ट प्रोडक्ट आउँछ।
हरेक 35 दिनमा काट्न मिल्यो।
35 दिनमा काट्नु मिल्यो।
झाडी झाडी नै हुन्छ क्यारे यो त होइन, ठुलो।
झाडी झाडी नै हुन्छ यसरी। यो भयो यसलाई सेटेरिया भन्छ। यसमा पनि 15 to 17% यो फरक हो।
यो र त्यो फरक होइन। यो चाहिँ कस्तो हुन्छ यो ठुलो हुँदाखेरि?
यो यत्रोसम्म हुन्छ, यसको जतिको प्रोडक्टिभिटी हो फोरेज त्यतिको हुँदैन होइन। तर यो पनि एकदम राम्रो घाँस हो। यसलाई भयो यो
यो खास गरी के को लागि चाहिँ बढी दुधको लागि अथवा मासुको लागि?
होइन हाम्रो चाहिने के छ भनेदेखि यो मासुको लागि चाहिँ नि बनाएको हो होइन। त्यसैले गर्दाखेरि यो दुधमा भन्दा हाम्रो चाहिँ फोकस चाहिँ मोर मासुमा छ।
भनेको बाख्राको लागि।
बाख्राको बोकाको होइन मासुको लागि छ। अब यसलाई मलाई जहाँसम्म लाग्छ यो खमार हो, यो पनि डाले घाँस हो, यो सबै डाले घाँस हुन्। यसपालि यो वहाँबाट लिएर आएर लगाएको के अरे लुम्लेबाट।
ए हजुर,
यसलाई पाखुरी भन्छ पहाडमा। यो अलिक चिसो हुन्छ भन्छन्, तर तराईमा ठिकै हुन्छ यो भनेर यो लगाएको। यो 2-3 वर्षमा ठुलो भएपछि राम्रो हुन्छ।
यो मासुजन्य चाहिँ पशुपालनको लागि डाले घाँस भुइँ घाँस मध्ये कुन चाहिँ उत्तम?
होइन, दुइटै एकदमै जरुरी, दुइटै जरुरी छ। किन भनेदेखि डाले घाँस पुग्दै पुग्दैन, डाले घाँस चाहिँ एउटा सिजनमा मात्र हुन्छ होइन। डाले घाँस चाहिँ पुर्याउन गाह्रो हुन्छ, त्यसैले भुइँ घाँसको चाहिँ फोरेज बढी हुने भएर भुइँ घाँस लगाउन अत्यन्त जरुरी छ। भुइँ घाँसमा पनि के छ भनेदेखि बहुवर्षीय हुन्छ, जस्तो यिनीहरू सबै बहुवर्षीय भुइँ घाँस हुन्, 4-5 वर्षसम्म काट्नु मिल्यो यसलाई एकपटक लगाएपछि।
ए ए एकपटक लगाएपछि त्यही पलाइरहन्छ।
हो, अब ड्राई सिजनमा यो हुँदैन, फेरि सुक्खा मौसममा।
त्यो भनेको कुन महिना खास गरी वैशाख जेठ असारसम्म?
सुक्खा मौसम भनेपछि होइन, यो के भन्छ, पुस, माघ, फागुन, चैत, यिनीहरू सुक्खा महिना हुन् होइन।
ए हजुर।
हामीले के गर्छौँ भन्दा सुक्खा मौसममा बर्सिम र जै भनेर लगाउँछौँ। जै घाँस चाहिँ मौसमी घाँसहरू हुन् तिनीहरू भन्ने चाहिँ नि होइन, त्यो पोसिलो हुन्छ, त्यो घाँसले चाहिँ नि अनि चाहिँ नि सप्लिमेन्ट गर्छ वर्षभरिलाई, हामी 2-3 महिनालाई। त्यसपछि चाहिँ नि यो घाँस चाहिँ उम्रेर राम्ररी आउँछ। अब हाम्रो के छ भनेदेखि हामी कहाँ एक थोपा पानी पनि खेर जाँदैन। जुन खोर पखालेको पानी अनि त्यो पिसाब मिसिएर जुन चाहिँ नि हामीले एउटा खाल्डोमा चाहिँ जम्मा गर्छौँ, त्यो खाल्डोबाट मेसिन, त्यो हिलो फाल्ने मेसिन हुन्छ नि, मोटर, त्यो लिएर आएछ।
भनेको त्यो चाहिँ
त्यो मोटरले चाहिँ नि यो बारीमा फाल्छ।
मलको पनि काम गर्यो, सिँचाइको पनि काम गर्यो त्यसो भए यसले।
मलको एकदमै सिँचाइको पनि काम गर्छ, मलको पनि काम गर्छ, एकदमै राम्रो। त्यो तिनीहरू चाहिँ मलको पाइपहरू हो।
यसको सिँचाइ चाहिँ कसरी मिलाउनु भएको छ यहाँ?
सिँचाइ त अहिले त बोरिङ छ, Deep boring.
अन्डरग्राउन्ड अथवा बोरिङ? हजुर।
यसलाई पासपालम भन्छ यो घाँसलाई होइन।
ए हजुर,
यो घाँस बिन्दै हो, हजुर, यो बिन्दै हो।
यो चाहिँ
यसलाई इपिल भन्छ यो घाँस होइन, डाले घाँस हो यो। यिनीहरू भटमासी हुन्, भटमासी, यो पनि डाले घाँस हो। यसको नाइट्रेसन फिक्सेसनले जुन माटोभित्र जराले नाइट्रेसन फिक्सेसन गर्छ, जसले चाहिँ यसलाई चाहिँ यो भुइँ घाँसलाई मद्दत गर्छ है।
हजुर।
फर्टिलाइजेसनको नाइट्रोजन त चाहियो नि होइन।
हो।
यो पाइपबाट हामी चाहिँ नि सिँचाइ, त्यो जुन पानी त त्यो स्प्रिङ्कलर भइहाल्यो एउटा होइन, एउटा चाहिँ नि यो पाइपबाट जुन खेर जाँदैन भने नि मैले है, त्यो हुन्छ।
पानी लगाउने चाहिँ यो। हजुर।
यसलाई चाहिँ नि हामीले बनाना करिडोर भनेर नाम राखेको।
घाँस सँगसँगै पशुपालनको चाहिँ कतिको जरुरी छ?
घाँस नभइकन त पशुपालन हुँदै हुँदैन। घाँस कस्तो भयो भनेदेखि हामीले त पहिला सुरु गर्दाखेरि घाँस खोर बनायौँ, घाँस लगायौँ, अनि बाख्रा ल्याएर हालिहाल्यौँ। त्यसो गर्दाखेरि त भरेदेखि नै बाख्रालाई खुवाउनु केही पनि भएन होइन। त्यसैले अहिले हामीले चाहिँ नि महिनाको 2 ताली ट्रेनिङ दिन्छौँ, एक ताली 15 गते, एकपटक 1 गते होइन।
त्यो ट्रेनिङ भनेको कसलाई चाहिँ?
त्यो यो नयाँ किसानहरू जसलाई चाहिँ नि रहर छ यो गर्न होइन, उनीहरूलाई दिन्छौँ।
ए ए ए
त्यसमा हामी चाहिँ नि यो सबै कुरा भन्छौँ, कमसेकम 6 महिना अगाडि घाँस लगाएन भने गाह्रो पर्छ, एकदमै मुस्किल पर्छ। त्यसैले 6 महिना अगाडि घाँस लगाएर काम सुरु गर्नुपर्ने हुन्छ। र चाहिँ बाख्राहरूलाई खेल्नुपर्ने ठाउँ पनि अत्यन्त आवश्यक हुँदो रहेछ। बदुवा बदुवा भनेर हुँदैन, बच्चाहरूलाई खेल्न खुल्ला चरन त हुन सकिँदै सकिँदैन।
खुला चरन कतिको हुन्छ? सम्भव भएन।
त्यसैले यो छ नि यो एरिया बच्चाहरूलाई खेल्ने, दौडिने, खाने, अलिअलि चरन गर्ने चाहिँ नि पाठाहरूलाई गर्दछ।
हजुर। पाठा, बाख्राको पाठाहरू। घाँस चाहिँ तुरुन्त तयार हुने, यो डाले भन्दा पनि यो भुइँ घाँसै छिटो हुने भयो, तयार हुने भयो।
भुइँ घाँस चाहिँ छिटो हुने भयो। अब 4-5 वर्ष लाग्छ त डाले घाँसलाई त, कि चाहिँ जङ्गलै पहिल्यैदेखि हुनु पर्यो होइन।
हो।
त्यसैले गर्दाखेरि
जस्तो घाँस पनि अब त्यो यदि त्यो विषादीयुक्त अथवा चाहिँ खान अयोग्य हुने खालको हुँदा बाख्रालाई के हुने त्यस्तो?
त्यो त हामी औषधि विषादी केही पनि हाल्दैनौँ घाँसमा। यही बाख्राको जुन मल छ होइन, त्यही मलै जान्छ होइन। त्यसैले गर्दाखेरि विषादी केही पनि हुँदैन त्यसमा।
नेपालमा बाख्रा पालनको अनुसन्धान कस्तो भएको छ? के पाउनु भएको छ? यो कसरी हो?
बाख्रा पालनको
यो तपाईँले पाले देखेर मैले पाल्ने हो कि मैले पाले देखेर अर्कोले पनि रहर गर्ने हो कि हामी कहाँ त्यही हो कि त्यसरी नै अलिक गहिरो अध्ययन, गहिरो अनुसन्धान।
त्यही हजुर होइन, पालेदेखि अब के छ भनेदेखि गहिरो अनुसन्धान भनेर केही पनि छैन यहाँ। अब यो 2-3टा रिसर्च स्टेसनहरू छ गभर्मेन्टको होइन, त्यो गभर्मेन्टको रिसर्च स्टेसनहरूले अलिअलि गरेको चाहिँ नि भेटिन्छ होइन।
हो हो।
तर डेसिमिनेट हुन पाएको छैन। जति पनि उहाँहरूले गर्नुभएको छ, राम्रो गर्नुभएको छ, गर्नुभयो होला अझ राम्रो होइन, तर के भन्दाखेरि किसानहरूमा पुगेको छैन उहाँहरूको रिसर्चहरू होइन। फिल्डमा भन्दा पनि उहाँहरूको आफ्नो स्टेसन छ, आफ्नो स्टेसनमा गर्नुहुन्छ। फिल्ड रिसर्च भन्दा पनि त्यो समस्या चाहिँ देख्छु म उहाँहरूको चाहिँ नि होइन। तर रिसर्च त भइ नै रहेको छ। यो बोरमा पनि धेरै रिसर्च गरेको छ, जस्तै अब बन्दीपुरले राम्रो गरेको छ, एकदमै राम्रो रिसर्च बन्दीपुर गभर्मेन्टको स्टेसनले नार्कको राम्रो गरेको छ उहाँहरूको। तर डेसिमिनेसन त्यत्तिको भएको छ जस्तो लाग्दैन रिसर्चको है। त्यही हो समस्या। अब उहाँहरूको के छ भनेदेखि अब जागिर खानु भएको छ गभर्मेन्टमा, समस्या त्यो छ। अब गभर्मेन्टले पैसा जति पनि दिन्छ होइन, त्यसले गर्दाखेरि पैसा खर्च अनुसार चाहिँ रिटर्न हुन्छ कि हुँदैन, फाइनेन्सियल चाहिँ थाहा छैन उहाँहरूको रिसर्च कतिको भएको छ के छ। हामीले देख्दाखेरि चाहिँ नि के भन्दा 35-40 किलो नभइकन बाख्राबाट रिटर्न चाहिँ राम्रो आउँदैन होइन, रिटर्न हुँदैन। ए कम्तीमा पनि 35 किलो त हुनै पर्यो।
तर त्यो लोकल जातको बाख्रामा त्यो त्यति वेटमा
लोकल जातको बाख्रा त लगाउनै हुन्न। लोकल जातको बाख्रा लगाउनु भने त लसमा जानु हो। लोकल जातको बाख्रामा यो बोर जातको यो धेरै मासुको हो हुने होइन, बोर जातको बोका लगाएपछि जुन निस्किन्छ वर्णसङ्करहरू निस्किन्छ, त्यसले चाहिँ नि त्यो चाहिँ नि 40, 45, 50, 60, 70, 80 किलो पनि हुन्छ, त्यसमा फाइदा छ। जस्तै मैले डोनरहरूलाई पनि अझ के भन्ने गरेको छु भनेदेखि तिमीहरूले यो लोकल बाख्राहरू चाहिँ दिने हो भने किसानलाई तिमीहरूले चाहिँ नि साँच्चीकै चाहिँ नि श्रमको शोषण गरिरहेछौ, उनीहरूको प्रोडक्टिभिटी छैन, त्यो प्रोडक्टिभिटी नभएकोलाई चाहिँ उनीहरूलाई बाँधिदिरहेछौ होइन। त्यसैले गर्दाखेरि चाहिँ नि तिमीहरूले दिँदाखेरि नै वर्णशङ्कर अथवा चाहिँ हाइब्रिड चाहिँ दिन आवश्यक छ भनेर भन्छु है। यसरी छ। अब यिनीहरू सबै 75% यो बोरसित चाहिँ लगाएर निस्केका बाख्राहरू हुन्, पाठापाठी हुन्।
कति छ बाख्राहरू यहाँ?
अहिले 300 जति छ अहिले यहाँ, यो पाठापाठी सबै गरेर 300 छ। माउहरू त्यति छैन, माउहरू 250, 200, 250 त्यस्तै छ। यही हो यो। यसलाई 75% बोर भन्छ। कस्तो हुन्छ भनेदेखि यो जुन बोर चाहिँ बोका लिएर आउँछौँ नि हामी अस्ट्रेलियाबाट, प्योर ब्लड होइन, फुल ब्लड भन्छ। त्यो फुल ब्लड बोका चाहिँ नि लोकलमा लगाएपछि त्यसबाट निस्किने बच्चाहरू 50% ब्लड लेभलको निस्किन्छ, बोर ब्लड लेभलको हो। त्यो 50% यिनीहरू यो माउहरू सबै 50% हुन् है। 50%बाट निस्केका यिनीहरू 75% हुन्। 75% जुन अब बोर 100%को लगायो 50%मा भनेपछि बोरको 100% आयो, आमाबाट 50% आयो, 150 भयो। 150 डिभाइडेड बाई 2 गर्दाखेरि 75%का यसरी निस्किन्छन्। यिनीहरू झन्डै झन्डै 70-80 किलोसम्म पुग्छन् है।
कति महिनाको अवधिमा हुन्छ त्यो?
के छ भनेदेखि अब मैले हिसाब गर्दा कसरी गर्ने गराएको छु भनेदेखि डिजायरेबल वेट जुन छ नि, डिजायरेबल वेट कसरी लिने गराएको छु भनेदेखि जस्तै अब 3 वर्षमा 130 केजीको एभरेज छ हाम्रो चाहिँ नि उसको यो बोर बाख्राको होइन। 3 वर्षमा त्यति भएपछि अब एक वर्षमा चाहिँ नि 70% ग्रोथ हुन्छ भनौँ न। 70% ग्रोथ हुँदाखेरि चाहिँ नि 130को 13 7 91 होइन, 91 केजी, 80, 80-90 केजी हुन्छ होइन। अब 50%को त्यही रेसियोमा नि जस्तै 3 वर्षमा होइन, 3 वर्षमा चाहिँ नि त्यो कति हुने भयो भनेदेखि 130को हाफ 65, 65-70 केजी एभरेजमा हुने भयो, त्योभन्दा धेरै पनि हुन्छ होइन। 50%को चाहिँ नि 65-70 केजी हुन्छ, त्यसको 70% भनौँ न होइन, भन्दाखेरि 40-50 केजी माथि आइसकेको हुन्छ एक वर्षमै। त्यसरी चाहिँ अगाडि बढ्छौँ।
यो भर्खर पाएका बच्चाहरू, 7 दिने बच्चाहरू यहाँ राखेको छ है।
कति खान्छ यसले खाने तुलनामा चाहिँ यो लोकल बाख्रा?
खाने चाहिँ के छ भनेदेखि लोकल बाख्रा पनि यिनीहरू पनि 4 देखि 5 किलो एउटा वयस्क बाख्राले 4 देखि 5 केजी खान्छ
त्यो चाहिँ दानासहित घाँस।
घाँस र अब बडी वेटको 1% चाहिँ नि कन्सन्ट्रेट दाना दिने भन्ने चलन छ होइन। बडी वेटको टोटल बडी वेटको 3% चाहिँ नि घाँस र दाना अनि dry fodder, green fodder, dry fodder र चाहिँ दाना गरेर त्यसरी दिने गरेको छ है। यही नै हो। यो चाहिँ हाम्रो कामदारहरू बस्नुहुन्छ उहाँहरू।
ए हजुर, कति कति छ स्टाफ अहिले?
यता स्टाफ 6 जना हुनुहुन्छ अहिले, 6 जना हुनुहुन्छ। अब बिस्तारै 2 जना जाँदै हुनुहुन्छ अहिले, 4 जनाले म्यानेज।
ए हजुर।
बच्चा बच्ची धेरै हुँदाखेरि धेरै मान्छे चाहिन्छ होइन, म्यानेज गर्न गाह्रो हुन्छ। नभए चाहिँ नि यो 200 बाख्रालाई धेरै मान्छे, 300 बाख्रालाई त्यति धेरै मान्छे पनि आवश्यक छैन। सबै हेर्नुहुन्छ।
यो सबै यसै खुल्लै छोड्ने हो, बाँध्ने गरेर?
होइन होइन, यहाँभित्र छन् अरू, यहाँभित्र छन्।
ए हजुर।
ऊ यहाँ यो कालाहारी रेड भनेर यहाँ छ एउटा, यो कालाहारी रेड बोर हो।
यो चाहिँ के हो नि, यो के जात हो यो?
हजुर यो पनि बोर नै हो, कालाहारी रेड भन्छ। कालाहारीमा चाहिँ नि डेभलप भएर यसलाई कालाहारी रेड भन्छन्, हो कि होइन? ए यो चाहिँ नि हामीले कम्युनिटीलाई फ्रीमा चाहिँ नि बाली लगाउन दिन्छौँ।
हजुर। ए
त्यसैले यसलाई भिन्दै राखेको छ, किनभने कम्युनिटीबाट यसमा रोग सर्यो भने होइन हामी कहाँ पनि सर्छ भनेर यो हामी कहाँ चाहिँ नि त्यो
यो चाहिँ त्यहाँ घुलमिल हुँदैन।
घुलमिल हुँदैन।
ए
तर के भन्दाखेरि रेड बोर हामीसित यो बाख्राहरू पनि छ, त्यसलाई चाहिँ नि लगाउने गरेको छ।
हजुर। ए कति केजी छ यो चाहिँ?
यो अहिले 90 केजी जति होला, 90-95, त्यहाँभन्दा बढाउन नि हुन्न, किन भन्दाखेरि धेरै 130 केजी बनायो भने यिनीहरूको प्रजनन क्षमतै चाहिँ नि कम हुन्छ धेरै मोटो भएपछि।
ए
त्यसैले ठिक्कको राख्नुपर्छ।
ए
यहाँ पनि यो खोरमा हजुर बोसो एकदम कम हुन्छ, सेचुरेटेड फ्याट पनि कम हुन्छ, कोलेस्टेरोल लेभल पनि कम हुन्छ।
यसमा बोसो चाहिँ कम हुन्छ होइन? यो बोर जातिको बाख्रामा बोसो चाहिँ?
यो भर्खर 10 दिन 10-12 दिनका बच्चा बच्चीहरू यतापट्टि यसरी बस्छन्।
ए
यो माउ 100%को हो, यसको बच्चा हो तिनीहरू होइन।
यो ए कतिवटासम्म पाउँछ एकपटकमा?
तीमध्ये चाहिँ दुईवटा
एक बिहान दुईवटा?
पाउँछ, एभरेजमा दुईवटा हो, कहिलेकाहीँ तिनवटा पनि हुनसक्छ, चारवटा पनि हुनसक्छ, तर डिजायरेबल चाहिँ दुईवटा हो।
ए
किन भन्दाखेरि थुन पनि दुईवटा हुन्छ, आमालाई पनि गाह्रो त्योभन्दा बढी पाइदिने बित्तिकै, हेर्नेलाई पनि स्याहार्नेलाई पनि गाह्रो, बच्चालाई पनि गाह्रो है, दुध पुग्दैन अनि समस्या हुन्छ है।
अब यत्रो बाख्राहरू सँगै राख्नु भएको छ, रोग त अब सङ्क्रमण हुनसक्छ, त्यसको उपचार डक्टर
हजुर, त्यसको लागि त टेक्निसियन हुनुहुन्छ, कन्सल्ट्यान्ट डक्टर हुनुहुन्छ हाम्रो होइन, उहाँ पनि हप्तामा दुईचोटि आउनुहुन्छ। अहिले चाहिँ नि हामीले त्यो नगरेर अर्कै व्यवस्था गऱ्यौँ, चाहिएको बेला मात्र डक्टरलाई बोलाउने होइन, नचाहिएको अरू बेला चाहिँ नि हाम्रो टेक्निसियनले हेर्नुहुन्छ राम्ररी।
के चाहिँ रहेछ र जस्तो यो बाख्रा यसरी पाल्दाखेरि रोगको सङ्क्रमणको डर र त्यसको चाहिने क्षति न्यूनीकरणको चाहिने केमा ध्यान दिनुपर्ने?
रोग त अब के छ भने यस्तो होइन, 50वटा भन्दा बढी बाख्रा हुने बित्तिकै यो रोगको सङ्क्रमणको डर चाहिँ नि एकदमै हुँदो रहेछ, एकदमै ख्याल गर्नुपर्ने हुन्छ। एउटा बाख्रालाई लागेपछि अर्कोलाई पनि सर्छ, दिसापिसाबबाट सर्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ एकदमै याद पुर्याउनुपर्छ। 50वटा भन्दा माथि जाने बित्तिकै रोगको सङ्क्रमणको डर चाहिँ नि हुन्छ नै, 50वटा भन्दा मुनिसम्म म्यानेजेबल हुन्छ होइन। त्यसैले एउटा टेक्निसियन त जहिले पनि 50वटा भन्दा माथि हुने बित्तिकै एउटा टेक्निसियन चाहिँ नि हामीले चाहिँ राख्नै पर्ने हुन्छ। त्यसो भयो भने क्षति चाहिँ नि कम हुन्छ।
टेक्निसियन भनेको चाहिँ कस्तो मान्छे के हो?
टेक्निसियन भने जेटिए गरेको, भेटनरी गरेको होइन, त्यस्तो डाक्टरै होइन, उहाँहरूले चाहिँ नि पढ्दै गर्नुभएको।
अनि अर्को एउटा चाहिँ नि व्यावसायिक रूपमा लाभ लिनका निम्ति नि न्यूनतम बाख्रा चाहिँ नि कतिवटादेखि पाल्न सुरु गर्ने?
अब के छ भने आफैले काम गरेर गर्ने हो र आफ्नो खर्च त्यहाँबाट उठाउने हो भने 50वटाले हुन्छ, तर 75वटा नभइकन चाहिँ नि कामदार राखेर उ गरेर फाइदा हुँदैन, फाइदा हुँदैन। मिनिमम 75वटा त हुनु। अस्ति नै हामीले 50वटा भन्थ्यौँ होइन, तर अहिले यसो हेर्दै जाँदाखेरि 75वटा बाख्रा नभइकन होला जस्तो लागेन, हुँदैन नै। र चाहिँ नि हामीले क्यालकुलेसन गरेर हेर्दाखेरि के हो समस्या कहाँनिर हुन्छ भनेदेखि तपाईँको एउटा मेल एउटा फिमेल बच्चा पायो होइन, मेल त बेचिन्छ, फिमेल स्टकमा बस्छ। त्यसले गर्दाखेरि तपाईँलाई क्यासको जहिले पनि प्रब्लम हुन्छ, जहिले पनि क्यासको चाहिँ नि समस्या भएर हुन्छ। त्यसैले मैले त ब्याङ्कलाई के एडभाइस गर्ने गरेको छु भनेदेखि अहिले तिमीहरूले लोन दिने हो भने ओडी दिनु होइन, ओभरड्राफ्ट लोन दियो भने उसले भएको बेला तिर्न सजिलो भयो होइन। अब यो स्केड्युलिङ गऱ्यो भने होइन, इन्स्टलमेन्टमा गर्ने बित्तिकै किसानलाई समस्या हुन्छ, अरूतिरबाट पैसा ल्याएर तिर्नुपर्ने हुन्छ है। क्यासको जहिले पनि समस्या भइरहेको हुन्छ किसानलाई। अब यो ऊ हेर्नुहोस्, खोर हेर्नुहोस्, यो खोर हामीले
तल सबै प्लास्टिक छ बिछाउनु भएको।
यो के भन्दाखेरि माथिबाट अब यो दिसा पिसाब तल झर्छ टाँडबाट, अनि हामीले के युजली कुचो लाउँछन् मान्छेहरूले होइन, त्यसलाई समय धेरै नष्ट हुन्छ र त्यतिको सफा पनि कतिको हुन्छ त्यो आफ्नो ठाउँ छ। हामीले चाहिँ त्यसरी प्लास्टिक राखेका छौँ होइन, त्यो प्लास्टिकबाट चाहिँ होस पाइपले चाहिँ नि पानी हालिदिएपछि यहाँ जान्छ, यहाँबाट गएपछि सिधै उता अघि खाल्डो देखिनु हो नि तपाईँले उतापट्टि होइन, त्यो खाल्डोमा जान्छ।
पखाल्ने हो हो।
त्यो खाल्डोबाट चाहिँ नि दिसा पिसाब र चाहिँ नि अलिअलि लेदो यसको पिसाब अनि पानी चाहिँ बारीमा चाहिँ नि as a fertilizer, as a irrigation system चाहिँ नि हाल्ने गरेको छ हामीले, जसले गर्दाखेरि हामी कहाँ एक थोपा पानी पनि खेर जाँदैन र चाहिँ नि गोठ चाहिँ जहिले पनि सफा हुन्छ र कामदारहरूको our of सफा गर्न जति समय लाग्छ त्यो धेरै कममा हुन्छ। यो माउहरू हुन् होइन, यो अस्ट्रेलियाबाटै लिएर आएका माउहरू, पहिलो लटमा लिएर आएका माउहरू हुन्।
ए ए यो भनेपछि त्यो 100% हो?
100% हो, 100% फुल ब्लड भन्छ, फुल ब्लडको चाहिँ हुन् यिनीहरू सबै।
ए हजुर।
यसलाई चाहिँ मिसाएर राख्नु हुँदैन अरूसँग?
हुन्छ, केही फरक पर्दैन, तर यो रोगको होइन उसको गर्दाखेरि चाहिँ भिन्न भिन्न राख्ने गर्दा चाहिँ यिनीहरू 50% हुन्।
रोगको कति यो त धेरै वेटको छ जस्तो छ त।
छ 80, 70, 80, 90 किलोका पनि छन्।
यो सबैमा हो?
हो, यो चाहिँ नि बोकाहरू उतैबाट लिएर आएका बोकाहरू हो।
ए यो
ए बाउ, अँ अँ
हजुर।
उठ न, उठ्दैन हौ।
कत्रो कत्रो हो यो।
यो चाहिँ नि यति यिनीहरू नै हुने 130, 150 केजीसम्म पुग्छ,
ए ए ए यसको म्याक्सिमम् वेट कति जति हुन्छ?
150सम्म हुन्छ। 130 चाहिँ नि एभरेज हुन्छ, म्याक्सिमम् चाहिँ नि 150 हुन्छ।
यो त भैँसी
तर हामीले चाहिँ नि 90-100मा मात्र मेन्टेन गरेर राख्छौँ।
खाना पनि धेरै खान्छ होला नि।
यसले खानु अब त्यही हो 3% अफ बडी वेट होइन, भनेपछि घाँस यसले 5 केजी खान्छ भनौँ न, 5 केजी प्लस चाहिँ नि कन्सन्ट्रेट चाहिँ नि खान्छ होइन, 1% अफ बडी वेट भने कन्सन्ट्रेट।
यो त अहिले मासुको लागि त गएको छैन होइन, यो जम्मै यो त व्यवसायकै लागि मात्रै होला।
हजुर, हो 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 हो। हामीले मासुको लागि गरेका छैनौँ, हामीले सबै चाहिँ नि जति पनि गरेका छौँ सबै चाहिँ नि यो ब्रिडिङको लागि गरेका छौँ। ब्रिड बोकाहरू चाहिँ पठाउँछौँ। त्यसमा चाहिँ के छ भनेदेखि झन्डै झन्डै हामीले 60भन्दा बढी जिल्लामा पुर्याइसक्यौँ र इन्टरप्राइज झन्डै झन्डै हामीले 300भन्दा बढी इन्टरप्राइज डेभलप गर्न मद्दत गरिसक्यौँ है। अब उनीहरूले कति गरे होला होइन, त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो मेजर चाहिँ नि कन्ट्रिब्युसन भन्यो भने त्यही नै हो।
ल यो पनि 100% हो यो बोका?
यो 100% बोका हो।
100% बोका कति छ तपाईँसँग?
हामीसित यो 4वटा भयो, त्यो तलको एउटा भयो, 5वटा भयो, अनि बच्चा बच्ची यहाँ हुर्किँदैछन्। तर 100% बोका चाहिँ हामी युजली बेच्छौँ होइन, यहाँ जन्मेको, त्यसैले हामी चाहिँ धेरै हुँदैन। यो 5वटाले ऊ मेन्टेन गर्न भ्याउँछ। यो के अरे डाइभर्सिटी भनौँ न, जिन मेन्टेन गर्न भ्याउँछ 5वटाले है। यिनीहरू पनि सबै
केजीको हिसाबले होइन दाइ यसको चाहिँ नि प्राइस चाहिँ?
होइन, यो गोटामा बेच्छौँ हामी।
ए कति पर्छ यो बोकालाई कति?
यो बोकालाई 2,60,000मा बेच्छौँ।
2,60,000।
हजुर, माउलाई पनि त्यही नै हो, बोकालाई पनि त्यही नै हो। अनि जुन यहाँ जन्मिया छन्, जन्मिया प्योर जुन चाहिँ 100%का जन्मिया हुन्छ, तिनीहरू चाहिँ 2 लाखमा बेच्छौँ। जस्तै यिनीहरू अब 50%का हुन् है, अब यिनीहरूबाट निस्केका 75%का हुन्छ।
ए
है यो त किन बाहिर, यो चाहिँ नि लोकल हो।
ए
यो खरे राम्रो भएर हामीले पहिल्यैदेखि राखिराखेको होइन, राम्रो बच्चा दिन्छ यसले 50%। अहिले पनि यो चाहिँ नि प्रेग्नेन्टै छ। यो यहीँ जन्मेको बोका हो, 100%।
सरदर आयु कति हुन्छ यिनीहरूको?
यिनीहरूको 12 वर्ष जति हुन्छ, 8 वर्षसम्म राम्रो काम गर्छ।
ए
यतापट्टि पनि त्यही नै हो होइन, यसरी घाँसहरू पनि राखिदिने गरेको छ। यो मैले एउटा चिज बनाएको थिएँ,
हजुर।
यो बच्चाहरू राख्न यो बनाएको थिएँ।
ए हजुर।
यो ब्रुडर पनि हिटरको लागि ब्रुडर पनि युज गराएको थिएँ। अहिले चाहिँ त्यो काम भएको छैन यसको, अहिले उताभित्र राख्ने गरेको छ बच्चाहरू। हामी कहाँ के छ भनेदेखि कुखुरा खोरहरूमा युजुअली ब्रुडर युज हुन्छ। ब्रुडर चाहिँ नि एलपिजी ग्यासबाट युज हुन्छ। मैले यसलाई, यो ब्रुडरलाई हाम्रो नेचुरल ग्यास बायोग्यासबाट चल्ने बनाएको छु है।
ए ए
त्यत्तिकै हिट दिन्छ होइन, र चाहिँ नि बायोग्यासबाट चल्दाखेरि चाहिँ नि हाम्रो चाहिँ नि सकेसम्म पैसा बाहिर नजाओस् है।
हो हो।
नेपालको पैसा यो कुखुरा फार्महरूले बायोग्यास चाहिँ नि राखेर यो काम गर्यो भने यो एकदमै राम्रो हुन्छ, धेरै पैसा बच्छ हाम्रो, इन्डिया जाँदैन पैसा। यही नै हो। अब छाना हेर्नुहोस्, हाम्रो यो खोरको छाना र यतापट्टि जुन छ नि, होइन गर्मीमा केही फरक पर्दैन, यो ऊ छ नि त, क्रस भेन्टिलेसन छ अनि माथि पनि भेन्टिलेसन छ, जसले गर्दाखेरि समस्या हुँदैन।
यो गर्मीमा के हुन्छ दाइ? यो गर्मी? हो
जस्तै मेरो यो छाना बनाउन मात्र, छाना र यतापट्टि वरिपरि लगाउनलाई 18 लाखको एस्टिमेट दिएको थियो होइन, कोटेसन दिएको थियो। यसो विचार गरेर 18 लाख त बढी भयो छानामा मात्र, के गर्ने भन्दाखेरि यसो विचार गरेर यो सडकको ठेकदार हुन्छ नि, त्यस कहाँ त अलकट्रा ड्रम फाल्या हुन्छ है, जान्छु त्यस कहाँ गएर चाहिँ नि सोध्छु के भन्दो रहेछ भनेर।
हो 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 हो।
एकजना चिने साथी हुनुहुन्थ्यो, उस कहाँ गएर चाहिँ नि मलाई अलकट्रा ड्रम चाहियो तपाईँ कहाँबाट भनेर भने, कतिमा दिनुहुन्छ भने 160मा दिन्छु भन्नुभयो। 160मा त्यो लिएँ, अनि 20 रुपियाँतिर त्यसलाई काटेर घनले हिर्काएर सोझ्याउन लगाएँ, 180 भयो। अनि अर्को 20 रुपियाँतिर डोजर लगाइदिएँ यसलाई, डोजर लगाएपछि स्ट्रेट भयो,
ए यो सबै अलकत्रा हो त्यसो भए।
सबै अलकट्राको ड्रम 3 लाखमा काम भयो मेरो यो 18 लाखको काम है। अलकट्राको ड्रम मात्र मैले 3 लाखको किनेँ है। र चाहिँ नि यो त 15-20 वर्ष जान्छ, त्यो अर्को टिनभन्दा धेरै टिकाउ।
यो पनि टिकाउ हुने रहेछ, यो बलियो हुने रहेछ।
अर्को टिनमा फेरि शीत पनि चुहिन्छ, यसमा शीत पनि चुहिँदैन, धेरै टिकाउ हुन्छ यो अर्को टिनभन्दा।
यो त रियुज गर्दाखेरि जानेपछि त धेरै फाइदा भयो नि त।
हजुर त्यही त, हजुर जुन मैले भनेको थिएँ नि पानीले पखाल्नुहुन्छ उहाँहरूले भनेर, यसरी गर्ने गरेको छ
यो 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 यसको मलमूत्र सबै चाहिँ नि बारीमा गयो।
सबै। अब यहाँ भैँमा गरेको यसमा गयो, यहाँ गयो होइन। यो मल चाहिँ नि यहाँ थुपारिन्छ, अनि यहाँबाट सोभेलले झिकेर गाडामा हालेर उता लगेर फालिन्छ।
पिसाबहरू चाहिँ नि
दैनिक कति मल उत्पादन मतलब आउँछ र यसरी? यो त
मल त थुप्रो हुन्छ, हामीलाई बारीमा हाल्न बाहिरबाट किन्न पर्दैन। यहाँको 1 बिघा 2 बिघासम्मको बारीलाई भ्याउँछ। यो खोर चाहिँ नि पहिला बनाएको खोर। यो के भयो भन्दाखेरि अब जानेकै थिएन हामीले।
ए ए
अब नजान्दाखेरि सुरुवात गर्दाखेरि एकजना मान्छेले आएर हामीलाई दिनभरि बाख्रा गफ दियो, दिनभरि नै दियो भनेपछि त भयङ्कर एक्सपर्ट होला भन्ठानेर ल बनाउन त म खोर बनाउँछु भने बनाइदियो। उसले पहाडमा बनाउने जस्तो खोर बनाइदियो कि तराईमा। यो खोरमा एकदमै गलत भयो, प्रोडक्टिभिटी एकदमै लो भयो, त्यो हाइट पनि लो छ। अब यो हामीले 5 फिटको राखेको छौँ, भित्र मान्छे छिरेर काम गर्न धेरै सजिलो छ, टाढ होइन।
हो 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 हो।
अब त्यहाँ टाढ चाहिँ 3 फिटा राख्दैछ उसले होइन, भित्र छिरेर काम गर्नै मुस्किल भयो मान्छेहरूलाई। ए त्यसैले गर्दाखेरि चाहिँ नि यो खोर अहिले त्यति एबेन्डन्ड नै भनौँ न। तैपनि बाख्राहरू बच्चाहरू त राख्ने गरेको छ जाडोमा होइन। अदरवाइज यो खोर चाहिँ त्यति युज हुँदैन। यसपालि भत्काउँछौँ पनि होला, यो बनाउनु छ, यसमा एड गर्नु छ।
ए कति क्षमताको खोर मान्न सकिन्छ है यतिकोमा? जस्तो अहिले तपाईँसँग त 300 बाख्रा छ।
हो, यसलाई 500सम्म पाठापाठी समेत गरेर 500 क्षमता भन्न सकिन्छ। र यो बढेपछि चाहिँ झन्डै झन्डै 700-800 900 हजारै पुग्छ।
तपाईँले यो निर्माण गरेको संरचना त अब सबैले यस्तो त सक्दैनन् होइन, बिस्तारै भोलिको दिनमा राम्रो हुँदै गएपछि बढाउने कुरा त भयो।
हजुर
जसले सुरुवाती गर्न चाहन्छ, जस्तो अघि न्यूनतम 75वटा भन्नुभएको थियो नि, त्यसका निम्ति न्यूनतम पूर्वाधारहरू के के चाहिन्छ
हजुर। ए त्यो म अहिले तपाईँहरूलाई हिसाब पनि देखाउँला होइन, मैले त्यो उनीहरूको लागि बनाएको छु कि ए ट्रेनिङै दिने भएपछि फाइनेन्सियल पनि कस्तो के भनेर चाहिँ यसो हेर्नु के छ भनेदेखि एउटा बाख्रालाई संरचना सहित गरेर 2 वर्षको क्यास कुसन राखेर गर्दाखेरि 40,000 जति पर्छ
प्रति बाख्रा?
प्रति बाख्रा, फर्स्ट 2 इयर्स, त्यसपछि कम हुँदै जान्छ। जस्तै ऊ रूपाले सफा गर्दैछ होइन, यो सबै यहाँ बस्यो, यो सबै अब त्यहाँ तब यो यतातिर चाहिँ हाम्रो यो यसलाई पनि यो डिपिङ ट्याङ्क हो, यसलाई चाहिँ नि डिपिङ ट्याङ्क भन्छ होइन। बाख्राहरूको चाहिँ नि यो बाहिरी परजीवी हटाउनलाई 2 पटक, वर्षको 2 पटक हामी डिप गर्छौँ। बाख्रालाई चाहिँ त्यहाँभित्र हाल्छौँ औषधि हालेर, अनि चाहिँ उताबाट निक्लेर यसरी बाख्रा आउँछ।
ए ए ए ए
हिजो अस्ति भर्खर यहाँबाट हाल्ने, उताबाट निस्किन्छ।
यहाँबाट हाल्ने?
यो विड्थ चाहिँ नि बढी भयो यसको, गलत भयो हामीले बनाउँदाखेरि। अलिकति सानो विड्थ बनायो भने यताबाट हालेपछि सर उताबाट निस्किन्छ कि, यसमा चाहिँ फर्किने चान्सेस भयो।
त्यो के को लागि भन्नुभयो?
यो चाहिँ नि बाहिरी परजीवी जुन उपियाँ सुपियाँ हुन्छ नि त्यो हटाउन औषधि हालेर गर्छौँ।
हो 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 हो। भनेपछि यो पानी भरि नै हुन्छ।
हो हो हो,
वर्षमा कतिपल्ट गर्नुपर्छ त्यसो?
वर्षमा 2 पटक गर्छौँ हामी
ए सबै बाख्रालाई?
सबै बाख्रालाई।
ए ए ए यो चाहिँ मलखात जस्तो।
यतापट्टि यो हजुर त्यही हो, त्यो अघि भने नि मैले, यो पानीहरू सबै यहाँ आएर बस्छ होइन। अनि चाहिँ नि त्यो मेसिन लगाएको छ, त्यो मेसिनले बारीमा लगेर फालिदिन्छ पानी। यता यसरी आइरहेछ नि,
यता आइरहेको छ, यताबाट
यसरी उता सफा भित्र सफा गरेर पानी यता आइरहेछ। यो चाहिँ नि हाम्रो घाँस काट्ने चाहिँ नि यही नै हो। यसरी घाँस काट्छौँ, एक दिन ओइलाउँछौँ, यहाँ राखेर एक दिन ओइलाउँछौँ होइन, ओइल्याएर खुवाउनुपर्छ है, फ्रेस खुवाउनुहुन्न।
ओइलाउनै पर्ने।
अनि यसमा घाँस काटेर सानो सानो बनाएर पराल र घाँस मिसाउँछौँ। अनि ड्राई फोडर पनि चाहिन्छ, 15% जति ड्राई फोडर चाहिन्छ है। यो घाँसको चाहिँ त्यसमा ल्याउने गरेको छ।
यो चाहिँ दाना।
कुन होइन, यो मल ए दाना लिएर आएको, दाना खुवाउनलाई उता अफिसतिरबाट लिएर आएको।
यो लिजमा ल्याएको छौँ जग्गा होइन, यो रोपेको घाँसको लागि रोपेको।
ए, त्यो चाहिँ घाँसको लागि। यो बाख्रालाई त तपाईँको आफ्नै यो घाँसले त पुग्दैन।
पुग्दैन, तिन बिघामा अरू लगाएको छौँ हामीले, 3-4 बिघामा अरू लगाएको छौँ होइन।
ए।
प्लस चाहिँ नि हामीले के गरेका छौँ भन्दा अहिले रिसेन्ट भने भयो, एक वर्ष जति नै भयो, एकजना भाइसित कन्ट्र्याक्ट गरेका छौँ, नर्सरीवाला भाइसित कन्ट्र्याक्ट छ। उसले चाहिँ नि घाँसको चाहिँ व्यवस्था गर्ने हाम्रो लागि। त्यसो भयो भने आउटसोर्सिङ गर्दाखेरि उसलाई पनि, ऊ बिउ बेच्ने मान्छे हो, नर्सरी गरेको होइन, उसको चाहिँ नि घाँस भनेको बाई प्रोडक्ट हो होइन, उसको घाँस पनि बिक्री हुन्छ, उसलाई पनि फाइदा भयो।
हो हो हो।
हामीले पनि हामीले आफूले कल्टिभेट गर्नुभन्दा त्यो सस्तो पर्छ होइन, हामीलाई पनि फाइदा भयो, दुवैतिर फाइदा भयो भनेर त्यसरी गर्ने गरेको छ हामीले।
हो हो।
त्यही नै हो। यही केरा बोटहरू 56 बोट छन् लगाएको केरा, रुखैमा फलेको केरा के पाकेका केरा खान्छौँ हामी, रमाइलो हुन्छ। यही हो, अर्ग्यानिक हुन्छ,
काठमाडौँको दौडधुप, धुलो धुवाँ, भागम भाग, आनन्द छ यहाँ।
धुलो धुवा केही पनि पर्दैन, भागम भाग आनन्द छ होइन। यहाँ भएपछि केही न केही गरिरहन्छ कि, काठमाडौँमा भयो भने केही पनि गरिँदैन होइन, खालि बस्ने हो। त्यत्तिको अब जुन कामहरू गर्थेँ पहिला काठमाडौँमा म एज अ कन्सल्ट्यान्ट होइन, म्यानेजमेन्ट कन्सल्ट्यान्ट कामहरू गर्थेँ, अब त्यो टोटल्ली छोड्ने होइन। अब त्यसै बस्नु त सकिँदैन, काठमाडौँमा गयो भने त त्यसै बस्नुपर्छ होइन। त्यसले गर्दाखेरि चाहिँ नि यहीँ नै आनन्द छ, यहाँ नेचरसित यसो मजाले बस्नु पाइन्छ, यस्तो हरियो परियो होइन।
यसको रिटर्न चाहिँ कहिलेदेखि सुरु हुन्छ टेन्टेटिभ?
रिटर्न 3 वर्ष लाग्छ, 3 वर्षमा मात्र रिटर्न आउँछ। किनभनेदेखि 8 महिना लाग्छ बच्चा हुर्किन होइन, 8 महिना के 18 महिना नभइकन तपाईँले बेच्नै सक्नुहुन्न बच्चाहरू होइन। जसले गर्दाखेरि 18 महिना 2 वर्ष नभइकन रिटर्न सुरु नै हुँदैन। त्यो अरूमा कुखुरामा जस्तो होइन, 45 दिनमा आउने अथवा 21 दिनमा आउने, कति कति दिनमा आउँछ कुखुरामा, त्यो यहाँ यसमा हुँदैन, कुर्नै पर्छ, पेसेन्स चाहिन्छ, धैर्यता एकदम आवश्यक छ यसमा। र मर्छन् बिचमा बच्चाहरू 3-4वटा होइन, मरेर हुन्छन्, अब त्यसलाई पनि एडजस्ट गर्नु पर्यो होइन। इन्सुरेन्स हुन्छ, राम्रो कुरो चाहिँ नि अहिले आएर इन्सुरेन्स हुन्छ है।
इन्सुरेन्स किसानले पाएका छन् सजिलै?
हामीले त पाएको छौँ र किसानहरूले पनि पाएकै जस्तो लाग्छ मलाई सजिलै। अब त्यति मलाई ऊ छैन होइन, तर अहिले आएर किसानहरूलाई इन्सुरेन्स भन्दा नि बेच्नै समस्या छ भन्ने सुनिरहेको छु। इन्डियाबाट छैन जुन चाहिँ नि आउँछ होइन, एक दुई वर्ष त रोकिएको थियो, समस्या थिएन होइन। अहिले इन्डियाबाट चाहिँ नि आएर चाहिँ नि किसानहरूको बाख्रै चाहिँ नि बिक्री हुन चाहिँ नि गाह्रो भइरहेछ होइन, कम्पिटै गर्न सकिरहेको छैन भन्ने सुनिरहेको छु है। त्यसले गर्दाखेरि चाहिँ नि गभर्मेन्टले खोइ के गर्न सक्छ, गभर्मेन्टले खै
मासुको लागि उत्पादन गरेको बाख्रा पनि बिक्री गर्न गाह्रो भइरह्यो अहिले?
क्वारेन्टाइन गाह्रो भइरहेछ भनेर सुनिरहेको छु। किसानहरूले त्यही कम्प्लेन गरिरहनु भएको छ अहिले है। इन्डियाबाट आउँछ, इन्डियाको बाख्रा चाहिँ बिक्री भइरहेछ भनेर ट्रक्का ट्रक आउँछ भन्ने सुनेको छु। कहाँबाट आउँछ के आउँछ मलाई त्यति भएन, अब सुने भएर कुरा गरेको हो मैले यो है। अनि इन्सुरेन्सको पनि कति समस्या छ। अब टाढा टाढा जस्तै अब पहाडमा बस्नेहरूलाई त समस्या भयो नि त होइन, तराईमा जुन एक्सेसिबल एरिया छ त्यहाँमा समस्या भएन है, सहरको नजिक बस्नेहरूलाई समस्या भएन, तर अनि समय लिन्छ, तुरुन्त तुरुन्तै हुँदैन, अलिकति समय लिन्छ इन्सुरेन्सले।
हो हो हो।
त्यही हो ओभरअलमा मलाई जहाँसम्म लाग्छ बाख्राको कहानी त्यही हो। मान्छेहरूले बाख्रा पाल्ने भन्दाखेरि बाख्रा पाल्ने त हो नि भन्छन् होइन। बाख्रामा यति ठुलो साइन्स छ, यति ठुलो साइन्स छ। जस्तै यसमा कति पर्सेन्ट प्रोटिन हुन्छ, ड्राई म्याटर भन्ने हुन्छ। फेरि ड्राई म्याटर हेर्ने बित्तिकै 17% प्रोटिनको ड्राई म्याटरमा लग्दाखेरि झन्डै झन्डै तपाईँको चाहिँ डाइजेस्टेबल प्रोटिन चाहिँ नि 17को 7 दुना 14, 3-4% मात्र हुन्छ। त्यो सबै क्यालकुलेट गरेर चाहिँ नि फिड बनाउँदाखेरि त्यो सबै क्यालकुलेट गरेर खुवाउनुपर्छ होइन। अब बाख्राका रोगहरू थाहा पाउनु पर्यो। बाख्रा चाहिँ नि अब कतिमा राख्दाखेरि प्रोडक्टिभिटी सबैभन्दा हाई हुन्छ होइन। खोरको त्यस्तै व्यवस्था हुनु पर्यो।
त्यो प्राविधिक ज्ञानको चाहिँ नि त कसरी चाहिँ हासिल गर्ने?
हजुर, अत्यन्त जरुरी छ। अब हामीले
हामी कहाँ तालिम, हामी कहाँको होइन जनशक्ति कस्तो छ?
हजुर हामी कहाँको जनशक्तिहरू खास गरी किताबमा भर परेको छ। सबै किताबी हुँदैन, प्र्याक्टिसमा किताब हुँदो रहेछ। एउटा गाइड गर्छ किताबले, आफ्नो ठाउँमा छ, तर हरेक फार्मको हरेक उसको आफ्नो विशिष्ट समस्याहरू हुन्छन्, त्यो समस्याहरू समाधान गर्न किताबले हुँदैन होइन। जस्तै अब नेपालमा केही कुरा गरौँ, नेपालमा चाहिँ नि जुन दानाहरू आउँछ इन्डियाबाट आउँछ युजुअली दाना होइन, इन्डियाबाट खरबौँ खरबको दाना आउँछ भन्ने, खरबौँ खरबको खाद्यान्न आउँदाखेरि दाना पनि त्यही मध्येमा चाहिँ नि आउँछ होइन। जसले गर्दाखेरि चाहिँ सब स्ट्यान्डर्डको आउँछ। सब स्ट्यान्डर्डको आउने बित्तिकै जुन अघि मैले भने नि 1% बडी वेटको 1% दिने भने पुग्दैन बाख्रालाई, त्यसैले 1.5-2% दिनुपर्ने हुन्छ दाना बडी वेटको, जसले गर्दाखेरि कस्ट हाई पर्छ होइन। तर अब डाक्टर साहबहरूले पढाउँदाखेरि सिकाउँदा 1% भन्नुहुन्छ, जसले गर्दाखेरि हामी चाहिँ किसानहरूले चाहिएको जति प्रोडक्टिभिटी लिन सक्दैनन् भनौँ न। अब हामी पो अलिअलि पढ्छौँ ओर्छौँ, यताउता पनि हेर्छौँ अनि दिमाग लगाउँछौँ के गर्दाखेरि ठिक हुन्छ भनेर, अनि हुन्छ होइन। सबैले त्यो गर्नुहुन्न, सबैमा त्यो आफ्नै खाले चाहिँ परिवेशमा हुर्किनु भएको छ होइन, त्यो सबै हुँदैन, जसले गर्दाखेरि चाहिँ नि प्राविधिकको पनि समस्या छ।
अहिले हजुर, अहिले जस्तो देशभरि बाख्रा पाल्नेहरूको सङ्ख्या कस्तो छ? अलिकति बाहिरबाट हेर्दाखेरि चाहिँ यसप्रति आकर्षित हुने र प्रयास गरेको पनि देखिन्छ।
एकदमै आकर्षित हुनुभएको छ। यहाँ त झन्डै झन्डै दिनको 15-20 जना त आउनै हुन्छ हेर्नलाई, कस्तो छ के छ भनेर। स्पेसली यो जाडोको महिनामा त बसका बस चाहिँ नै आउने गरेको छ र हामीले उहाँहरूलाई ओरिएन्टेसन पनि गर्छौँ होइन। कोही पनि आउनुभयो भने मैले 6 बजे यहाँको डोर खोलिदिन्छु फार्मको, जो कोहीलाई पनि आउनु फ्री गर्दछु, जो कोही पनि कुनै पनि बेला आउनु सक्ने गर्दछु। किन भनेदेखि सकेसम्म डेसिमिनेटै गर्नु पऱ्यो, हेरुन् जानुन् सुनुन् भन्ने चाहिँ नि हाम्रो इच्छा हो होइन। त्यसले गर्दाखेरि चाहिँ नि मान्छेहरूमा एकदमै एट्र्याक्सन छ। तर के छ भनेदेखि यो कपी गरेर गर्ने भन्दा नि आफूले चाहिँ नि जान्नुपर्ने चाहिँ नि यसमा छिरेर चाहिँ नि गर्नुपर्ने चाहिँ नि धेरै जरुरी छ होइन। नछिरिकन चाहिँ नि हुँदैन, अर्काले गरेर देखेर मात्र गरेर हुँदैन, आफै लाग्नुपर्छ। आफै लागेर के छ कस्तो छ, यसको भित्री के हो बाहिरी के हो, बाहिरबाट हेर्दाखेरि त भयङ्कर एट्र्याक्टिभ छ, तर भित्र जाँदाखेरि क्यासको प्रब्लम त्यत्तिकै छ, रोगको प्रब्लम त्यत्तिकै छ, लेबरको प्रब्लम त्यत्तिकै छ होइन। भित्र छिर्दाखेरि त समस्या छ नि त होइन। फिडको प्रब्लम त्यत्तिकै छ, मैले भनिहालेँ सब स्ट्यान्डर्ड होइन। कहिलेकाहीँ चाहिँ नि यो के भन्छ ओसा आएको मकैहरू होइन, त्यस्तो त्यस्तो आइदिन्छ, जसले गर्दाखेरि रोग व्याधि हुन्छ, बढ्छ, छेरपट लाग्छ होइन, बाख्राहरू मर्छन्। त्यो सबै चाहिँ नि म्यानेज गर्न अलिकति लागि पर्नै पर्छ। लागि पऱ्यो भने फाइदा नभए होइन, फाइदा छ, बाख्रामा फाइदा छ, बाख्रा गरेर फाइदा नभए होइन, तर के भने दुःख चाहिन्छ।
यो प्राविधिक जनशक्ति चाहिँ अलिक बढी चाहिँ नि सेन्सिटिभ हुने हो, हुनुपर्ने हो।
प्राविधिक जनशक्ति एउटा हजुर
जस्तो कस्तो खुवाउने होइन, के खुवाउने, कति खुवाउने र बाह्य सङ्क्रमण कसरी चाहिँ नि रोक्ने, यी कुराहरूमा माइन्युटली तल बसेर काम गर्ने जनशक्ति चाहिँ कस्तो चाहिन्छ?
एकदम कम छ, एकदम कम छ। चाहिन्छ, डाक्टरै चाहिन्छ। एउटा नगरपालिकामा एउटा वडामा, वडामै भनौँ न, वडामै डाक्टर चाहिन्छ। एकजना डाक्टरको चाहिँ नि व्यवस्था हुनैपर्छ। कहाँ खोज्न जाने बिचराहरू, टेक्निसियनहरूलाई सबै थाहा हुँदैन होइन, अब डाक्टर कहाँ खोज्न जाने होइन। त्यसैले हरेक वडामा एउटा डाक्टर चाहिँ नि गाउँपालिका भनौँ न, गाउँपालिकामै डाक्टर चाहिन्छ भन्छु म त। त्यसो भयो भने वडा स्तर गाउँ
वडा स्तरीय भयो भने किसानको पहुँचमा पुग्यो। जस्तो अहिले तपाईँ कहाँ भएको यो करिब 300 बाख्राहरू
हजुर
सरसफाइ पनि चाहियो, खोर पनि प्रपर व्यवस्थापन हुनु पर्यो र खाद्यान्नको मतलब त्यसको आहाराको कुरा गर्दाखेरि त के खान हुने, कति खुवाउनु हुने, त्यो सबै चिजको टेक्निकली पनि सबै कुराले मिलेको हुनुपर्ने, नत्र फेरि चाहिँ कुनै एउटा बाख्रा सङ्क्रमित भयो, रोगी भयो भने त
मिलेको हुनुपर्छ, सबैलाई सर्छ सङ्क्रमण।
त्यसको चाहिँ कसरी मिलाउनुहुन्छ, त्यो कसरी मिलाउनुपर्छ? किसानले धेरैले गुनासो गरेर बाख्रा मरे, मेरो बाख्रा बिरामी भयो, खोजेको बेला औषधि पाएन, यो लकडाउनमा अझ बढी चाहिने उहाँहरूका दुःखहरू सुनियो।
समस्या दुःखहरू सुन्यो हो। समस्या छन्। अब किसानहरूको समस्या भने यही, अब एउटा त बजार अहिले आएर बजारको समस्या देखिन थालेछ। अर्को कुरा फिड होइन, फिड भने बेला पाइँदैन होइन, आफूले रोपेर पनि अब आफैले रोप्नु पनि यी मलको यस्तो अवस्था छ होइन, मल छैन, मल खाद छैन, इरिगेसन छैन होइन, यसले गर्दाखेरि किसानको त्यो समस्या छ। जस्तै अब बाख्राहरू अब गाउँ गाउँमा के छ भनेदेखि यो भेटनरी सपहरू हुन्छ नि, त्यहाँ बस्ने चाहिँ नि पसलेहरू कहाँ गएर होइन, भेटनरी पसलमा गएर उनीहरूले आफूले आफूलाई लागेको रोग यस्तो रोग लाग्यो भनेर भन्छन्। उनीहरूले कति रोग चाहिँ नि चिन्न सके, कति चाहिँ नि भन्न सके होइन, रोगको बारेमा त्यो आफ्नो ठाउँमा छ। अब त्यो भेटनरियनले कति बुझ्यो भेटनरी पसलको चाहिँ नि उसले, उसित टेक्निकल नलेज कतिको छ, उसले कति बुझ्यो त्यो किसानले आएर एक्सप्लेन गरेको र चाहिँ नि उसले के औषधि दियो होइन, जसले गर्दाखेरि कम्युनिकेसन तपाईँ र ममै कम्युनिकेसन ग्याप हुन्छ होइन। मैले एक चिज भनेर हुन्छु, तपाईँले अर्कै हिसाबले बुझ्नुभएको हुन्छ होइन। गाउँमा त यो त ठुलो समस्या हुन्छ होइन, जसले गर्दाखेरि युजुअल्ली उहाँहरूले चाहिँ नि प्रेसक्राइब गर्दाखेरि युजुअल्ली एन्टिबायोटिक प्रेसक्राइब गरिदिनुहुन्छ होइन। रोग चाहिँ नि गएर नहेरिकनै यो खानिदिएपछि ठिक भइहाल्छ भन्ने चाहिँ नि हाम्रो चलन छ होइन, जसले गर्दाखेरि चाहिँ नि किसानहरूलाई चाहिँ नि धेरै मर्का पर्छ होइन, मरेर हुन्छन्, त्यस्तो मेहनत गरेर पाल्यो पाल्यो मरेर हुन्छन् होइन। अब स्लाइन चढाउनु बेलासम्म पुग्यो भने बाख्रा मऱ्यो भन्ने थाहा भयो हुन्छ। त्यसैले एकदम समयमै समयमै गर्नुपर्छ त्यसको ट्रिटमेन्ट। अलिकति समय गुज्रिने बित्तिकै त्यो बाख्रा गयो है। त्यसैले एकदमै चाहिँ चनाखो हुनुपर्छ। बिहान खोरबाट निस्किँदाखेरि कसरी निस्किरहेछ होइन, हटसित बसेको छ कि फिन्दै छोक्राएर बसेको छ, खाना खाइराखेको छ कि छैन होइन, यो सबै वाच गर्नुपर्छ होइन। त्यो वाच गरेर अलिकति फरक देखिने बित्तिकै उसले त बोल्न सक्दैन होइन, अलिकति उसको चाहिँ नि बिहेभियरमा चाहिँ नि अलिकति फरक देखिने बित्तिकै हामीले चाहिँ नि के भएछ कसो भएछ त्यो पत्ता लगाउनुपर्छ। जस्तो अब इन्ट्रोटक्सिमिया भन्ने रोग त यहाँ त 4 वर्ष 5 वर्ष अगाडि यहाँ कसैलाई पनि त्यत्तिको चाहिँ ऊ नै थिएन, अहिले बल्ल आएर गभर्मेन्टले अब चाहिँ गर्न लाग्यो होइन। त्यसमा चाहिँ नि हाम्रो भूषाल मन्त्रीजी होइन त, घनश्याम भूषालजीले चाहिँ नि त्यसमा पहल गर्नुभयो होइन, र चाहिँ नि इन्ट्रोटक्सिमियाको चाहिँ नि अब भ्याक्सिन नेपालमा उपलब्ध होला भन्ने चाहिँ नि आश चाहिँ छ।
भन्छ अगाडि, योभन्दा अगाडि
त्यसले कति मर्थे कति मर्थे हेर्नुहोस् बाख्राहरू, किसानको बाख्राहरू कसैलाई अत्तोपत्तै छैन। हाम्रो डाक्टरहरू भनेर के गर्नु?
किसानहरूको वित्तीय पहुँचमा कस्तो अवस्था छ? कति चाहिँ वित्तीय चाहिँ उनीहरूले सहयोग अथवा त्यो पहुँच राख्न सक्छन्?
कस्तो समस्या छ भन्दा हेर्नुहोस्, किसानहरूलाई मन्त्रालय र चाहिँ नि हाकिमहरूको पछि लाग्ने समय छैन। उनीहरूलाई आफ्नै परिवेशमा आफ्नै समस्या छन्, आफ्नै कामहरू छन्। त्यो काम अब त्यो पहुँच नपुगेसम्म उनीहरूले पाउँदैनन् केही पनि ग्रान्ट होइन। पहुँच पुर्याउनु उनीहरूलाई फुर्सदै छैन, दौडिनु। अनि जसको पहुँच पुग्छ त्यो मान्छे चाहिँ नि काम गरे हुँदैन, त्यसलाई त घुम्ने मजाले फुर्सद हुन्छ होइन, हाकिमको पछाडि र अगाडि है।
बाख्राका नाममा।
त्यसैले गर्दाखेरि त्यस्तै छ। अब लोन लिन पनि 3% लोन भन्छ, 3% ब्याजमा लोन भन्छ, 5% ब्याजमा लोन भन्छ। तर यति समस्या छ, मैले त एउटा ब्याङ्कमा, अब नाम नलिउँ त्यो ब्याङ्कको होइन, एउटा ब्याङ्कमा लिइसकेका लोन पनि फिर्ता गरिदिएँ मैले, किनभने यति झन्झट गराइदियो, यति झन्झट गराइदियो। एउटा लेडी थियो, त्यो लेडीले फाइल कहिले उनै नगर्ने, अगाडि नै नबढाइदिने है। कस्तो मान्छे होला, यस्तो ब्याङ्कमा काम गर्दैन भनेर प्राइभेट ब्याङ्कमा गएँ है। 15 दिनमा काम भयो सबै है। अब मैले त यति झन्झट बिहोर्नुपर्छ भने त्यो किसानहरूले कति झन्झट बिहोर्नु पर्ला है। त्यसैले अब पहुँच त तपाईँले बुझ्नुहुन्छ कति होइन, कोल्याटरलको कुरो भयो, कोल्याटरल कति पर्सेन्ट दिने, कति ट्रस्ट गर्ने ब्याङ्कले होइन। र चाहिँ नि अब उसलाई चाहिँ नि सहर आउनुपर्छ, कति पैसा खर्च गर्ने होइन लोन लिनको लागि होइन। यी सबै समस्याहरू छ, क्यासको समस्या छ है, पहुँचको समस्या अझै पनि देख्छु म त किसानहरूको। ग्रान्टमा पनि समस्या देख्छु, लोनमा पनि समस्या देख्छु होइन। यस्तै हो।
किसानले त्यो कुरा कतिको बुझाएको छ राजेन्द्रजी?
के कुरा
यो लोन कसरी पाइन्छ, कहाँबाट पाइन्छ, लोन लिनलाई के गर्नुपर्छ भन्ने साक्षरता।
होइन, त्यो त किसानलाई अहिले सबैलाई थाहा छ, किसानलाई त्यो कुरा थाहा छ, तर अहिलेसम्म अब पहुँच छैन, पुर्याउन सकेको छैन।
यस्तो छ जस्तो यत्रो कोरोना भयो होइन, मुलुक एक किसिमले लामो लकडाउनबाट गुज्रियो, उत्पादनको हिसाबले र उद्यमशीलताको हिसाबले पनि कृषि सजिलो रहेछ, अथवा हाम्रै गाउँघरको आफ्नै चाहिँ जग्गा जमिन जो बाँझो छ त्यसैलाई उपयोग गर्न सकिन्छ। जनशक्ति पनि बाहिरबाट फर्क्यो, तर कति फर्क्यो फेरि कति यतैबाट पनि फर्किन थालिसकेको छ होइन।
यसपालि हेर्नुहोस् त, यसपालिको लास्ट इयरको भन्दा रेमिटेन्सको चाहिँ नि अमाउन्ट बढी छ यसपालिको।
यसको के हो
भनेपछि कति फर्के कति के गरेर देखिहाल्यो नि, आएका पनि फेरि फर्किरहेछन् होइन।
हो हो
लास्ट इयरको भन्दा यसपालि रेमिटेन्स बढी छ त्यो यही पिरियडमा है। भन्नुको मतलब हामी अझै चाहिँ नि बाहिरै चाहिँ नि डिपेन्डेन्ट छौँ। यहाँ आएर नेपालीहरू एकदम चाँडै बिर्सिन्छन् होइन, बिर्सिने बानी छ है। गाउँमा गयो बसे, 7-8 दिन बसे, 10 दिन बसे, अब अलिकति राहत हुन लाग्यो, फेरि फर्केर चाहिँ हिँडिहाले। र त्यति मात्र होइन, गभर्मेन्टले पनि सपोर्ट गर्ने गर्ने भने के सपोर्ट गर्यो खोइ, मैले त केही पनि सपोर्ट गरेर देखिनँ है। कार्यकर्ताले अलिकति पायो होला, अलिअलि गर्यो होला, खास जेनरल पब्लिकले त खासै त्यस्तो केही पनि गर्न पाए जस्तो लाग्दैन मलाई त।
अहिले त झन् कृषिलाई अलिक बढी प्राथमिकता दिएर स्थानीय तहबाटै हेरिराखेको छ।
हजुर,
कस्तो छ, कति मैत्रीपूर्ण छ किसानसँग?
खोइ अब कति मैत्रीपूर्ण भन्ने खास मैले भनिहालेँ नि, अब तपाईँलाई पुँजीको समस्या देखाइहालेँ मैले। अब इरिगेसनको त्यत्तिकै ठुलो समस्या छ होइन। इरिगेसन के छ हाम्रो, केही पनि छैन होइन। जम्मा 63%मा 33% चाहिँ नि वर्षभरि चाहिँ नि इरिगेट हुने चाहिँ ल्यान्ड छ हामीसित। इरिगेसनको पनि त्यत्तिकै समस्या छ होइन। प्रोडक्टिभिटी हाम्रो चाहिँ नि ल्यान्डहरू, प्रोडक्सनको ल्यान्ड स्ट्याटिस्टिक्स हेर्ने हो भने प्रोडक्सनको ल्यान्डहरू चाहिँ बढेको देखिन्छ, प्रोडक्टिभिटी एउटा नि बढेको देखिँदैन, जस्ता जस्तै अझ घट्दो अवस्था छ प्रोडक्टिभिटीलाई हेर्ने हो भने होइन। त्यसैले गर्दाखेरि गभर्मेन्टले के सपोर्ट गर्यो के सपोर्ट गरेन केही अत्तोपत्तो छैन। पैसा चाहिँ नि खर्च भइरहेको छ, कहाँ गइरहेको छ थाहा छैन गभर्मेन्टको पैसा।
जस्तो समग्रमा बिग्रिएको यो कृषि प्रणाली सुध्रिने चाहिँ नि कहाँबाट हो जस्तो लाग्छ यो तपाईँको अनुभवले? व्यक्ति व्यक्तिले गरेका प्रयत्नहरू एउटा ठाउँमा भए, समग्रमा हाम्रो कृषि जुन जसरी बिग्रियो नि पछिल्लो समय।
हजुर होइन, कृषिलाई एकदमै हेय दृष्टिले हेऱ्यो कि, हेय दृष्टिले हेऱ्यो कृषि। अब हाम्रो एसएलसी पछि पढेपछि एसएलसी पास भएले चाहिँ यो हलो जोत्नु हुन्छ भन्ने कन्सेप्ट आयो होइन।
हो।
पढ्नु गुड्नु गाउने काम हलो जोती खायो माम भन्ने चाहिँ नि कन्सेप्ट आयो। हेर्नुहोस्, पढेन गुनेन भने चाहिँ हलो जोत्नुपर्छ भन्ने चाहिँ नि हाम्रो, पढे गुन्ने मान्छेले चाहिँ हलो जोत्नु हुन्न भन्ने चाहिँ नि कन्सेप्टै हाम्रो त ऊ नै भयो, के भन्छ एउटा थेगो नै भयो होइन। अब बाबुआमाले पनि यत्रो पढेर पनि तैँले चाहिँ नि कृषि गर्छस् भने त के काम लाग्यो, त्यो यत्रो पढायो किन पढायो भनेर भन्ने चलन छ हाम्रो, जसले गर्दाखेरि चाहिँ नि हाम्रो कृषि ओझेलमा परेको हो।
किन पढ्या?
त्यसैलाई चेन्ज गरेर हामी यसमा लागेको हो। मेरो साथी हुनुहुन्छ उहाँ होइन, अस्ट्रेलियाबाट फर्किनु भएको हो, IT engineer हो होइन, IT engineer हो।
आउनुहोस् न प्लिज, बसौँ।
होइन, सुरुवात हामी दुईजनाले गरेको यो फार्म होइन।
ए उहाँको शुभ नाम?
सन्तोष दिदार हो, राजु अर्याल हुनुहुन्छ है, उहाँ पनि partner, as one of the partner हो। हामीले चाहिँ नि यही कन्सेप्टलाई चेन्ज गर्नको लागि चाहिँ नि पनि चाहिँ नि यो बाख्रा फार्म चाहिँ नि सुरु गरेको हो। विभिन्न थियो नि अप्सन्स त थुप्रो थियो नि होइन, तर होइन भनेर यो गरेको है। अब सन्तोषजी पनि IT गरेर आउनुभएको, अस्ट्रेलियामा 9 वर्ष बस्नुभयो होइन।
ए, म उहाँसँग कुरा गर्छु। तपाईँ 7 वर्ष अस्ट्रेलिया बस्नुभयो, त्यस पछाडि फर्किनुभयो र तपाईँसँग एउटा संयोगवश यसरी कुराकानी गर्न पाइयो।
हजुर
तपाईँ किन फर्किनु भयो नेपाल?
यसो छ, नेपाल किन फर्क्या भन्नुहुन्छ भने जति सम्भावना अस्ट्रेलियामा छ अथवा कुनै पनि अरू विदेशमा छ, मेरो लागि मैले मेरो सम्भावना चाहिँ नि त्यहाँभन्दा नेपालमै देखेँ, त्यो सम्भावना पनि देखेँ। र एउटा कस्तो भन्नुहुन्छ भने आफ्नो जन्मिएको देशमा, जन्मभूमिमा केही न केही चाहिँ गर्नै पर्छ। म अस्ट्रेलिया जानभन्दा अगाडि सायद मैले केही पनि गर्न सकिनँ, न समाजको लागि गर्न सकेँ न देशको लागि केही गर्न सकेँ होइन। तर म अस्ट्रेलिया बसिरहँदाखेरि दिनदिनै चाहिँ त्यही कुराले चाहिँ सताउँथ्यो, कतै म यहीँ विलिन हुने हो त होइन, मैले गएर नेपालमा गएर केही गर्नलाई कहिले चाहिँ पाउने होइन, कहिले गर्ने, म बुढेसकालसम्म यहीँ बसेँ भने त म नेपाल गएर मैले केही पनि गर्न सक्दिनँ, मसँग एनर्जी हुँदैन होइन, मसँग उमेर हुँदैन, मसँग अरू धेरै चिजहरू हुँदैन जुन चाहिँ नि अहिले मसँग छ भन्ने कुरा चाहिँ म अस्ट्रेलिया गएको भोलिपल्टदेखि नै त्यो रियलाइजेसन भयो मलाई। अनि अब कहिले फर्किने कहिले फर्किने भन्ने थियो, फर्किने चाहना एकदमै सधैँ दिनदिनै चाहना थियो फर्किने, मौका मिलिरहेको थिएन। अनि एकचोटि चाहिँ नि ल जाऊँ न त नेपाल 2-3 महिना भिजिटमा जाउँ भन्ने भयो। 3 महिनाको छुट्टी लिएर आएको भन्नुपर्छ होइन, काम सामबाट सबै चिजबाट। यहाँ आउँदाखेरि के भयो भने यहीँ कसरी बस्ने कसरी के गर्ने भन्ने धेरै कुराहरू गन्थन मन्थन भइरहँदाखेरि वीरभद्र दाईसँग कुरा भयो। अनि अझ वीरभद्र दाईको दिदीसँग डाक्टर मिना आचार्य, जो चाहिँ वरिष्ठ अर्थशास्त्री पनि हुनुहुन्छ, अर्थविद पनि हुनुहुन्छ, उहाँसँग कुराकानी हुँदाखेरि अनि ल मेरो भाइ र तिमी भएर गर भने उहाँहरूको र हाम्रो चाहिँ पारिवारिक जस्तै सम्बन्ध, बुवा पनि टङ्कप्रसाद आचार्यको साथी होइन, स्वर्गीय टङ्कप्रसाद आचार्यको साथी बुवा र अनि बाउबाउको छोराहरू मिलेर केही गरौँ त भन्ने कुरा आयो। अनि मैले त दाइ म अब 2 वर्ष चाहिँ नि अस्ट्रेलिया फर्किन्छु, 2 वर्षपछि आउँछु, अनि त्यसपछि केही गर्ने भन्ने कुरा गरेको थिएँ। दाइले कहाँ 2 वर्षपछि सन्तोषजी अहिले गरौँ, तपाईँ नजानुहोस् भनेर ऊर्जा दिनुभयो। अनि घर आएर मम्मीसँग श्रीमतीसँग कुरा गरिसकेपछि नजाने भन्ने कुरा गरिसकेपछि अनि मम्मी त एकदमै खुसी हुनुभयो, अब छोरा कमसेकम बस्नुभयो भन्ने भयो। अनि श्रीमतीलाई पनि कन्भिन्स गरियो भनौँ, उनी पनि बुझिन् होइन, उनले पनि बुझिन्, ल अब श्रीमानको यस्तो चाहना रहेछ होइन, हामीले देशमा केही गर्नुपर्छ, यस्तो यस्तो दाइले चाहिँ यसरी यसरी कुरा गर्नुभएको छ, हामी कृषिमा र पर्यटनमा काम गर्ने भनेर कुरा गर्नुभएको छ, के गर्ने भन्दाखेरि 2-3 महिनासम्म कुरा भयो, श्रीमान श्रीमतीको कुरा भयो, मम्मीसँग कुरा भयो, मम्मी एकदमै खुसी हुनुहुन्थ्यो पहिलेदेखि नै, अनि मम्मीको पनि सपोर्ट भयो, ल गर्ने भए यहीँ बस भन्ने भयो। अनि श्रीमतीले पनि मानिन् त्यो कुरा, सबै बुझिन् उनले होइन। अनि त्यसपछि ल नेपालमा के गर्ने भनेर अनि कृषि र पर्यटनमा गर्ने भने भएर हामीले पहिला चाहिँ कृषि रोज्यौँ, कृषिमा केही गर्न सकिन्छ भनेर कृषि रोज्यौँ। त्यति बेला अस्ट्रेलियाबाट फर्केर आएको मान्छेले बाख्रा पालेर म अब यहाँ बस्छु भनेर भन्दाखेरि न घर परिवारको इष्टमित्रले विश्वास गर्ने कुरा भयो, न साथीभाइले, होइन, कसैले पनि विश्वासै नगर्ने, यो होइन त्यत्तिकै गफ दिया हो जस्तो भयो। अनि कहाँ अब त उता गएर आइसकेको यस्तो यस्तो गरिसकेको मान्छेले आएर बाख्रा पालेर बस्छस् त, त बस्दैनस् त, त्यत्तिकै हावा कुरा गर्ने जस्तो कुरा पनि भयो। तर हामीले काम गर्दै गयौँ होइन, काम गर्दै गयो। अस्ट्रेलियाबाट ल्याएर बाख्रा पाल्ने भन्दा त झन् कसैले पत्याउँदै पत्याएनन् होइन। अस्ट्रेलियाबाट ल्याएर बाख्रा पाल्ने, हामी यस्तो ब्रिडिङ सेन्टर खोल्ने, नेपालमा चाहिँ के के छ त यसको चाहिँ ड्रब्याकहरू, किन हाम्रो चाहिँ मासु चाहिँ यत्रो अरबौँ रुपियाँको मासु चाहिँ प्रत्येक वर्ष किन चाहिँ विदेशबाट आउँछ त होइन, छिमेकी राष्ट्रबाट मात्र किन आउँछ त भन्दा हामीले के देख्यौँ भने यहाँ इनब्रिडिङको समस्या छ। बाख्रा चाहिँ के छ भने हाम्रो हजुर
त्योभन्दा अगाडि नै म फेरि त्यस विषयमा पनि कुरा गरौँला।
हजुर
तपाईँ हाम्रो पुस्ता र तपाईँ हाम्रो उमेर समूहको चाहिने मानिस अथवा यो उमेर समूहको अमेरिका अस्ट्रेलिया
हजुर हजुर
चाहिने एक किसिमको चाहिने त्यो सपना जस्तो पलायनको सङ्ख्या हेर्दाखेरि त त्यो त्यही देखिन्छ नि त।
हजुर हजुर छ छ छ हजुर छ।
तपाईँ फर्किने जुन निर्णय गर्नुभयो त्यो एग्रो टुरिज्मको सम्भावना बारेमा तपाईँलाई कसैले बतायो कि तपाईँले आफै अध्ययन गर्नुभयो कि अथवा गर्नै पर्छ भन्ने एउटा भुटुटीले चाहिँ त्यो बनायो कि?
यसो छ हजुर, के छ भने नेपालमा फर्केर केही न केही गर्नुपर्छ भन्ने थियो होइन। अनेस्टली भन्दाखेरि के यही नै गर्छु भन्ने चाहिँ नि सायदै थिएन पनि होला कि होइन।
के गर्ने भन्ने चाहिँ? ओहो ओहो।
अनि नेपालमा आइसकेपछि अध्ययन गर्न लाग्यो नेपालमा के के छ त सम्भावनाहरू, हाम्रो आफ्नै स्रोत साधनले भ्याएर गर्न सक्ने चिजहरू के के छन् त नेपालमा, हामीले त्यो स्टडी गऱ्यौँ कि पहिला होइन। 3 महिनासम्म त्यो चाहिँ एकदम राम्रोसँग गहन रूपले हामीले अध्ययन गर्ने मौका पाइयो। त्यो मौका पाउँदाखेरि के छ त भन्दा हाम्रो यो ल्यान्डस्केप यति राम्रो छ, यति सुन्दर छ, यस्तो मिलेको छ, हाम्रो यो उर्वरा भूमि झुकिएर कहीँ बिउ खस्यो भने नि आफै उम्रिन्छ नि यहाँ त होइन। यति राम्रो हाम्रो चाहिँ उर्वरा शक्ति भएको भूमि छ हामीसँग, नदी नाला, पहाड, हिमाल, डाँडा काँडा, हाम्रो कल्चर संस्कृति होइन, विविधता, यो चिज छ भनेपछि हामीले युज गर्न सक्ने म्याक्सिमम् रिसोर्सेसहरू हामीसँग यो यो कुराहरू छ। Why don't we work on that होइन, हामी यसैमा किन काम नगर्ने त? त्यसले चाहिँ हाम्रो देशको लागि पनि केही गर्न सकियो, समाजको लागि केही गर्न सकियो, आफ्नो लागि पनि केही गर्न सकियो भने हामी परनिर्भर नभइकन गर्न सक्ने सम्भावनाका बिजनेसहरू भनौँ न के के छन्। एउटा व्यापार नै हो यो होइन, बिजनेस हो जसले सबैलाई फाइदा पुग्छ भनेर हेर्दाखेरि कृषि, पर्यटन, अनि अर्को थियो हाइड्रो पावर पनि थियो एउटा राम्रो सम्भावना भएको। अब हाइड्रो पावरमा इन्भेस्टमेन्टहरू नै धेरै हुन्छ अरे भनेर अब मलाई पनि त्यति नलेज नभएको त्यो विषयमा, अनि त्यसपछि त्यतातिर लाग्ने भन्दा कृषि र पर्यटनमा चाहिँ तुरुन्तै लाग्न सकिन्छ भन्ने हिसाबले हामीले कृषिको रूपमा चाहिँ नि यो बगैँचालाई चाहिँ नि हामीले पहिला चाहिँ कृषिमै गर्ने भनेर स्टार्ट गरियो। अनि कृषिमा पनि हामीले बाख्रा रोजियो। किन रोजियो भने यसो हेर्दाखेरि वार्षिक आयात हेर्दाखेरि मासुजन्य पदार्थको आयात हेर्दा 17 अर्ब रुपियाँभन्दा बढी चाहिँ लिगल्ली आउने रहेछ छिमेकी मुलुकहरूबाट मात्रै होइन। भनेपछि हामीले त्यो 17 अरब रुपियाँ जोगाउनलाई हामीले केही पहल गर्न सक्छौँ कि भन्नेसम्म हामीले सोचियो, त्यो देशकै लागि कन्ट्रिब्युसन हुन्छ भन्ने भयो। अनि हामीले चाहिँ त्यो मार्फत धेरै मानिसहरूलाई चाहिँ एउटा भनौँ न व्यावसायिक बनाउन सकिन्छ कि होइन। अब त्यो यो कुराहरू भएपछि कस्तो भने हामीले आफ्नो लागि पनि गर्न सक्ने, देशको लागि पनि गर्न सकिने भनेर अनि हामीले चाहिँ बाख्रा हामीले रोज्यौँ। बाख्रा रोज्दाखेरि बाख्रा पनि यहाँको हेर्दाखेरि के छ भने औसत चाहिँ 22-25 किलोभन्दा हुँदैन लोकल बाख्राहरू।
बढी हो।
अनि हाम्रो यहाँ के समस्या रहेछ भने इनब्रिडिङको समस्याहरू होइन, एउटै हाड नातामा प्रजनन भइरहेछ, त्यसले गर्दाखेरि बाख्राको बच्चाहरू झन्झन सानो झन्झन सानो बिरामी त्यस्तो जन्मिने होइन, अनि त्यसको ग्रोथहरू राम्रो नहुने भएर सबैभन्दा राम्रो बाख्रा कहाँ हो त वर्ल्डमा भन्नेतिर लाग्यो हामीले होइन। वर्ल्डमै सबैभन्दा राम्रो जातको बाख्रा के हो त, सबैभन्दा धेरै चाहिँ उत्पादन हुने के हो भनेर हेर्दा बोर जातको चाहिँ यस्तो यस्तो हुन्छ, यो साउथ अफ्रिकामा चाहिँ यसरी यसरी डेभलप गरेर रहेछ, अनि यो कहाँ कहाँ पाइन्छ त वर्ल्डमा भन्दा साउथ अफ्रिकाबाट अस्ट्रेलियामा लिएर गएर गरेर रहेछ होइन। त्यो सबै दुइटै चिजहरू कम्पेयर गरेर सबै चिजहरू गरेर हेर्दाखेरि अनि हामीले चाहिँ यो पायौँ र अनि हामी चाहिँ ल why not, हामी किन यसमा नलाग्ने त।
साउथ अफ्रिकाबाट भन्दा अस्ट्रेलियाबाट ल्याउन सजिलो हो आयातको हिसाबले?
हामीले चाहिँ के भयो भने त्यति बेला हामीले चाहिँ एउटा विश्वासको हिसाबले म पनि अस्ट्रेलिया बसिरहेको, अनि त्यहाँको क्वारेन्टाइन सिस्टमहरू, एनिमल वेलफेयरको सिस्टमहरू यो चाहिँ नि वर्ल्डमै सबैभन्दा राम्रो अस्ट्रेलियामा छ त्यो चाहिँ होइन। क्वारेन्टाइनहरू पनि एकदमै राम्रो देखिएको, अनि त्यो कारणले गर्दाखेरि हामीले अस्ट्रेलियाबाट ल्याउन पाइन्छ भने अस्ट्रेलियाबाट ल्याउने भनेर लिएर आइयो। अनि अहिले त अब साउथ अफ्रिकाबाट ल्याउने ब्यान्ड गरिरहेछ गभर्मेन्टले होइन। अब अरू के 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 कारणले गर्दा होला त्यो मलाई थाहा छैन होइन, जस अस्ट्रेलियाबाट ल्याउन पाइन्छ भन्ने भयो। अनि त्यसपछि हामीले चाहिँ अस्ट्रेलियाबाटै लिएर आयौँ।
अब तपाईँ फेरि पनि म त्यही प्रसङ्ग अलिकति कोट्याउँछु। इन्जिनियरिङको ब्याकग्राउन्डको मान्छे अस्ट्रेलिया जानुभयो, अब एउटा देशप्रति अथवा चाहिँ आफ्नो ठाउँमा काम गरौँ भन्ने एउटा त त्यो भइ नै हाल्यो, काम अरू पनि हुन सक्थ्यो नि त होइन।
हजुर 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 हजुर
अब हामी अझ त्यसमा पनि यो पुस्ता अथवा चाहिँ हाम्रो चाहिने सपना चाहिँ इन्भेस्ट गरिसकेपछि तुरुन्त रिटर्न आउनुपर्छ भन्ने छ।
हजुर हजुर
एग्रिकल्चर त आफैमा जोखिम भनेर मानियो हिजो, त्यही पढ्यो, त्यही पढाइयो, त्यही सिकाइयो।
एकदमै हजुर हजुर
अघि दाइले भन्दै हुनुहुन्थ्यो एउटा हेयको दृष्टि अहिले पनि छ।
छ छ छ छ छ छ छ हजुर हजुर
अहिले पनि म खेती गर्छु भन्यो भने बाआमाले अब बिग्रियो केटो भन्ने खालको छ।
कि त्यो छ कि त अब छोराले खेती गर्न लाग्यो भनेपछि बेसरी अनुदान लिएर आउला र अनि चाहिँ अब बन्द गराउला होइन, त्यो के के मतलब छैन, पैसा चाहिँ आउँछ भने त्यतातिर पनि केही मान्छेहरूको त्यस्तो सोच पनि छ होइन। हजुर भन्नुभएको ठिकै हो। मैले इन्जिनियरिङ पढेँ पनि अध्ययन गरेँ पनि I'm not an engineer होइन, म इन्जिनियर चाहिँ होइन। अनि मैले पढ्न चाहिँ पढेँ होइन, अनि विदेश गइयो, काम गरियो। मैले त्यो कस्तो सेक्टरमा काम गरेँ भने अकुपेसनल हेल्थ एन्ड सेफ्टी भन्थ्यो होइन, त्यहाँको एउटा कम्पनी थियो, कोर्टनेल भन्ने कम्पनी थियो, त्यसमा काम गरेँ मैले। त्यहाँ काम गर्दा मैले त अब भाग्यले त्यहाँ जागिर पाएको भन्नुपर्छ हजुर होइन। टेबलमा बसेर एउटा नेपालीले सबै विदेशीहरू भएको अर्गनाइजेसनमा म मात्रै एउटा नेपाली थिएँ। म पहिला मानव अधिकारमा पनि थिएँ होइन। अनि त्यो कारणले गर्दाखेरि त्यसरी टच भयो कोही मान्छेसँग। अनि म त भोलिन्टियर काम गर्न भनेर गएको थिएँ त्यहाँ, मानव अधिकार सम्बन्धी काम गर्न भनेर गएको थिएँ। तर उनीहरूले चाहिँ नि मलाई चाहिँ नि ल तपाईँ चाहिँ आएर मेरो कम्पनीमा यस्तो यस्तो काम गर्दै भनेपछि अनि मैले चाहिँ नि 160जना त हाम्रो ट्रेनर्सहरू नै थिए अस्ट्रेलियामा होइन, बुढाबुढाहरू सबै धेरै जस्तो पिएचडी गरेको डक्टर्सहरू होइन, प्रोफेसर्सहरू। अनि उहाँहरूको कोअर्डिनेटरसम्म हुने मैले मौका पाएँ होइन। अनि मैले चाहिँ नि ट्रेनिङ मेटेरियल्सको कोअर्डिनेटर भएर काम गरेँ होइन। राम्रो अर्गनाइजेसन थियो, राम्रो अब भनौँ न अब एकदमै राम्रो व्यवहार हुन्थ्यो त्यहाँ, त्यहाँ कामको चाहिँ सम्मान हुन्थ्यो होइन। अनि त्यो एकदम राम्रो लाग्यो, काम गरियो। तर जहिले पनि देशमै फर्केर केही गर्नुपर्छ भन्ने हुटहुटी थियो। मलाई के लाग्छ भने मैले पढेकै विषयमा काम गर्नुपर्छ अथवा मैले विदेशमा जे काम गरेको थिएँ त्यो काम यहाँ नेपालमा गर्न पाइँदैन भनेर नेपाल नआउने होइन कि नेपालमा हामीले देखेको क्षेत्रभन्दा आउट अफ the box यहाँ चाहिँ कामहरू छ जुन कामले गर्दाखेरि हजुर हजुर हजुर
एकदम एकदम। कस्तो भयो भने नि सर, मैले रोकेँ तपाईँलाई, मैले जे पढेँ त्यही काम गर्नुपर्छ अथवा त्योसँग सम्बन्धित नै काम गर्नुपर्छ। छोरालाई त्यही सिकाइयो, छोरीलाई त्यही सिकाइयो नि त। हाम्रो चाहिँ एजुकेसन सिस्टमले त्यही भन्यो।
हजुर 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 हजुर
अनि सकेसम्म व्हाइट कलर जबमै गर्नुपर्छ।
हजुर हजुर हजुर
कहाँ अब यो चाहिँ खेतमा आएर बारीमा आएर काम गर्ने।
त्यही त त्यही त्यही त त्यही त त्यही
एउटा पढे लेखेका मान्छेहरू पनि अहिले तपाईँहरू जस्तो लागिरहनु भएको छ। यसले त पोजिटिभ म्यासेजै दिएको छ फेरि।
हजुर हजुर हजुर। यस्तो छ, के छ भने त्यही अहिले दाइले पनि, वीरभद्र दाइले पनि जोड्नुभयो त्यो कुरा होइन। के छ भन्नुहुन्छ भने कृषिलाई हेर्ने दृष्टिकोणै एकदम त्यो कस्तो भने कृषि पेसा गर्ने भने मान्छे त तपाईँको च्यातेको लुगा लगाएको हुनु पऱ्यो अथवा च्यातेको जुत्ता लगाएको हुनु पऱ्यो, सुटबुट लगाएको मान्छेले कृषि गर्दैन, गर्नु हुँदैन होइन। अथवा गाडी चढ्ने मान्छेले कृषि पेसा गर्ने होइन, गाडी चढ्ने भने त ठुलो मान्छे होइन, उसले त कहाँ कृषि गर्ने होइन। कृषि गर्ने भने त केही पनि गर्न नसक्ने मान्छेले अन्तिममा गर्ने भने कृषि भन्ने दृष्टिकोणले हेरियो। त्यो दृष्टिकोणमा चेन्जेस नलिएर आइकन त हामीले त जुन त्यो मैले अघि भने नि अरबौँ रुपियाँको चाहिँ मासुजन्य पदार्थ विदेशबाट आइरहेछ, त्यो त रोक्न सकिँदैन। त्यहाँ त कोही न कोही मान्छे त आउट अफ the box नै सोचेर गर्नुपर्छ। अनि नेपालमा त्यस्तो देखियो कि अब हामी पनि लागौँ, यसैमा लागौँ, हामी चाहिँ त्यो एउटा पोइन्ट समात्यो हामीले, त्यसमा एकदमै राम्रो प्रचुर मात्रामा सम्भावना पनि देखियो र यही सम्भावनालाई आधार बनाएर हामी केही गरौँ, साँच्चैकै चेन्जेस लिएर आउँ भन्ने हिसाबले अनि हामी लाग्यो। अब वीरभद्र आचार्य दाई र म भएर स्टार्ट गरेको, त्यसपछि अहिले त हामी 12जना पार्टनर छौँ। हाम्रो अशोकजी पनि डेनमार्कमा बसेर फर्किनु भएको होइन, अनि उहाँ पनि आउनु भएको। अनि अब दाईले मलाई चाहिँ नि ल बस्नुहोस् भन्नुभयो, अनि दाई र म भएर उहाँलाई ल बस्नुहोस् भनेर राखियो। 3जना भयो, त्यसपछि 4जना 5जना 6जना हुँदा हुँदै होइन अहिले हामी 12जना छौँ। हाम्रो राजु अर्याल दाई पनि हुनुहुन्छ होइन, अनि उहाँ पनि बाहिरतिर बसेर आउनु भएको, अनि ल उहाँलाई पनि ल बस्नुहोस् यहीँ काम गर्ने भनेर अनि राखियो। र त्यसो गर्दा गर्दै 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 हामी चाहिँ अहिले 12जना पार्टनर्स छौँ यसमा।
यो उद्यमशीलता निर्माणको अथवा उद्यमशीलता चाहिँ प्रारम्भको चाहिँ अलिकति एक्सपिरियन्स सुनाउ न, किनभने तपाईँको कस्तो छ, भने अब धेरै मान्छेहरूको समस्या अथवा हाम्रो चाहिँ रोजगारीको अवस्था हेर्दाखेरि होइन।
हजुर। ए यो त यति एक्साइटिङ छ हजुर। म त यहाँ म्यासेजै देखाइदिन्छु होइन, त्यो सम्बन्धी त्यो अझ फिजिबल हुन्छ होइन। के छ भन्नुहुन्छ भने हामीले धेरै चाहिँ नि उद्यमशीलता, उद्यमी बनाउन धेरैजनालाई चाहिँ नि हाम्रो प्रेरणाले पनि भयो भनौँ न। किनभने ए यिनीहरू त यसो यसो भएका मान्छे पनि कृषिमा लागेछन् भनेपछि हामी किन नलाग्ने भन्ने जस्तो पनि आएछ होइन।
एकदम एकदम।
अनि आइसकेपछि अनि उहाँहरू पनि इन्करेज हुनुभयो होइन। कति साथीहरूले त सर हामीले त पासपोर्ट च्यातिदियौँ तपाईँको इन्टरभ्यू हेरेर पनि भन्नुभयो कि होइन। अनि कति साथीहरूको यहाँ म्यासेजहरू यति राम्रो राम्रो आउँछ नि, हाम्रो सम्पत्ति भनेको त्यही हो होइन। एकजना भाइ हुनुहुन्छ आकाश तमाङ भन्ने, सोलुखुम्बुमा 2500 मिटरको अल्टिच्युडमा हामी कहाँबाट एउटा बोका र 3टा पाठी लानु भएको 75%को 157 किलोसम्म बनाउनु भयो त्यो बोका। र वर्षमा उहाँले 18 लाखको चाहिँ बाख्रा बेच्नुभयो कि सोलुखुम्बुमा 18 लाखको उहाँले म्यासेज पठाउनुहुन्छ कि, हेर्नुहोस् है, यस्तो यस्तो राम्रो राम्रो म्यासेज उहाँले फोटोसहितको पठाउनुहुन्छ।
वर्षमा 18 लाख।
सर तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ मैले आज यसो यसो गर्न सफल भएँ होइन, तपाईँहरूले गर्दाखेरि मैले चाहिँ यति लाखको चाहिँ मैले यसरी बाख्रा बेच्न सफल भएँ, म चाहिँ यस्तो भएँ भनेर यस्ता यस्ता म्यासेजहरू पठाउनुहुन्छ होइन। यस्ता यस्ता म्यासेजहरू उहाँले पठाउनुहुन्छ हामीलाई होइन।
अनि यो चाहिँ उहाँहरूको सफलता भनेको हाम्रो सफलता हो। हामीले त्यसरी जोड्छौँ।
एकदम एकदम।
हामीले कसैलाई पनि यहाँ फार्मभित्र छिर्नु भएको मान्छेलाई हजुर
यसको चाहिने सङ्ख्या र यसको चाहिने ट्रेन्ड चाहिँ कस्तो पाउनु भएको छ? जस्तो जति तपाईँसँग सम्पर्कमा आएर उहाँहरूले जसरी तपाईँहरूसँग एउटा सल्लाह सुझाव यहाँको चाहिने यो हेरिसकेपछि त्यसलाई फलो गर्ने एउटा भयो।
हजुर हजुर हजुर
अर्को धेरै ठुलो सङ्ख्या भारतमा पनि छिर्ने छ, मलेसिया, दुबई, कतार जाने पनि त्यत्तिकै छ।
हजुर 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 हजुर
फेरि यसको आशय सबै यहीँ बसेर खेती गरौँ भन्ने होइन, तर त्यसको चाहिँ नि अब रोक्न त सकिन्छ नि, उद्यमशीलता निर्माण गर्न सकिन्छ होइन।
होइन होइन
हामी आफैले आफ्नै ठाउँमा चाहिँ नि कामहरू अब रोजगारी सिर्जना गर्न सकिने ठाउँ रहेछ।
छ। म
त्यो कस्तो देख्नु भएको छ नेपालमा?
त्यो त हेर्नुहोस् न, यसो छ कि हाम्रो केही किसिमका हाम्रा नेपाली, हामी नेपालीहरूको केही किसिमको बाध्यता थिए जसले गर्दाखेरि हाम्रो मातृभूमि छोडेर हामी अरू अन्य कुनै देश, चाहे त्यो भारत होस्, चाहे त्यो Dubai, Qatar, Malaysia, Australia, America, बेलायत होइन, अथवा जापान अथवा युरोपका अन्य मुलुकहरू गएर बस्नुपर्ने हाम्रो चाहिँ एउटा केही समय गएर त्यहाँबाट आर्थिक रूपमा अथवा पढ्नलाई अथवा केहीलाई हामी गइयो, जानुपर्छ।
हो।
अहिले पनि म युवाहरूलाई कोही पनि विदेश जानु हुँदैन भनेर म भन्दिनँ, हामी जानुपर्छ। तर हरेक बिहान उठ्दाखेरि म मेरो देश फर्किनुपर्छ है एक दिन भनेर चाहिँ लाग्नुपर्छ। त्यति गर्न सकिएन भने चाहिँ हुँदैन, एक दिन फर्किनुपर्छ। त्यो एक दिन भनेको मैले अस्ति नै पनि भनेको थिएँ होइन, त्यो एक दिन भनेको आफ्नो उमेर 70 वर्ष पुगिसकेपछि चाहिँ होइन है, फेरि 70 वर्ष पुग्नुभन्दा अगाडि नै फर्कनुपर्छ। त्यो 70 वर्ष भनेको वर्षको हिसाबले होइन कि कोहीको चाहिँ एनर्जी 100 वर्षसम्म छ भने पनि त्यो भयो होइन। के भन्न खोजेको भने आफूसँग गर्न सक्ने एनर्जी भइन्जेलसँग त्यो नसकिँदै त्यो केही न केही एनर्जी चाहिँ यहाँ लगाएर देशको लागि चाहिँ नि फाइदा होस्, आफ्नो लागि पनि फाइदा होस्, समाजको लागि पनि फाइदा होस्, त्यतिको लागि भए पनि विदेशमा गएर जति वर्ष बसेपछि एकचोटि चाहिँ फर्केर आएर त्यो चाहिँ युटिलाइज गर्नुपर्छ। त्यो भएन भने हामीले मातृभूमिको ऋण तिर्न सकिँदैन कहिले पनि। त्यति कुरा चाहिँ प्रत्येक नेपालीले बुझिदिनै पर्ने कुरा छ, बुझ्नै पर्ने कुरा छ। हाम्रो बाध्यता छन्, हामी जानुपर्छ, विदेशमा गएर बस्नुपर्छ होइन, त्यहाँ गएर कमाउनुपर्छ, पढ्नुपर्छ, त्यहाँ गएर अरू अन्य चिजहरू पनि गर्न सकिन्छ। विदेशी नजाने केही पनि नगर्ने भन्ने होइन, तर त्यो बाध्यता चाहिँ लाई हामीले चाहिँ एउटा के रूपमा चाहिँ लिनुपर्छ भने हरेक बिहान उठ्दाखेरि चाहिँ म चाहिँ कुनै न कुनै दिन चाहिँ म जानुपर्छ है, म सकेसम्म म चाँडै जानुपर्छ भनेर चाहिँ सोच्नुपर्छ।
अब चाहिँ जस्तो कृषिबाटै होइन, नेपालमा तपाईँहरूले गरिरहेकै जस्तो कृषिबाटै तपाईँको दिगो विकास अथवा तपाईँको परिवार होइन, स्वास्थ्य, शिक्षा, सामाजिक चाहिँ सुरक्षा, यी सबै सम्बोधन हुने अवस्था त छैन होइन।
हजुर हजुर हजुर। यसो छ, किनभने किन म चाहिँ के भन्छु भने यसमा कृषिबाट त्यो झन् धेरै सम्भावना देखिन्छ। हेर्नुहोस् कस्तो छ भने अब पहिला ट्रेडिसनल्ली गरेको कृषि र अब गर्ने कृषिमा धेरै फरक ल्याउनुपर्छ र गर्नु पनि पर्छ र बिस्तारै क्रमिक रूपमा त्यो सुधार पनि हुँदै आएको छ। हामीले 5-7 वर्ष अगाडि यो फार्म खोल्नुभन्दा अगाडि कृषिलाई हेर्ने दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोणमा अनेस्टली भन्नुपर्दाखेरि केही न केही चेन्जेस चाहिँ आएको छ, नआएको होइन, केही पनि काम नभएको होइन, मान्छेहरूको दृष्टिकोणमा चाहिँ परिवर्तन आएको छ। जस्तै हामीले यो खोल्ने भन्दाखेरि मैले चाहिँ फार्म खोल्ने मात्रै भन्दा पनि कसैले पनि विश्वास गर्नुभएको थिएन होइन, कसैले पनि विश्वास गर्नुभएको थिएन, के भने हो यो हावा कुरा गरे हो क्या हो होइन, उतातिर गएर कता कता विदेशमा गएर बसेर आएको मान्छेले होइन नेपालमा आएर त्यो कहाँ बाख्रा पालेर बस्छ, यो बस्दैन, त्यत्तिकै भने मात्रै हो भन्ने मात्रै जुन सोचाइ थियो। अहिले अब चाहिँ नि अब गर्दाखेरि अब तिनै साथीभाइ इष्टमित्रहरूले सबैले आएर चाहिँ अलिक ठुलो सपोर्ट गर्नुहुन्छ नि त, ओहो तैँले त त्यस्तो भनेको थिइस् पहिला, हामीलाई त गफ जस्तो लाग्थ्यो होइन, तर होइन रहेछ, साँच्चैको गरेर देखाउन सकिँदो रहेछ भन्ने जुन किसिमको एउटा म्यासेज गएको छ त्यो पनि एउटा राम्रो पक्ष हो। र अब जस्तै के छ भने मैले भने नि हामीले 300 जनाभन्दा बढी साथीहरूलाई चाहिँ किसान साथीहरूलाई एन्टरप्रेनर्स डेभलप गर्नुलाई हामीले हेल्प गऱ्यौँ होइन। त्यो भनेको हाम्रो एकदमै ठुलो एसेट हो र उहाँहरू सबैजना खुसी हुनुहुन्छ। मोर देन 99.9% चाहिँ हामीसँग व्यवहार गर्नेहरू खुसी हुनुहुन्छ।
त्यो चाहिँ कसरी गराउनुहुन्छ तपाईँहरूले त्यो तालिम?
हजुर के गराउँछौँ भने हामीले पहिला सुरु हामीले गुडविल होइन, हाम्रो गेटबाट जो पनि छिर्नुहुन्छ बाख्राको लागि बुझ्न भनेर हामीले उहाँहरूलाई एकदम राम्रो परामर्श दिन्छौँ। उहाँहरूको अल्टिच्युड कति छ पहिला सुरु, उहाँहरूको ल्यान्डस्केप कस्तो छ होइन, त्यसमा उहाँहरूले कस्तो किसिमको खोर बनाउनुपर्छ। सबैले यही खोर कपी गरेर पनि हुँदैन, अल्टिच्युड अनुसार फरक पर्छ खोरको डिजाइन।
त्यसपछि बाख्राको विषयमा हामी कुरा गर्छौँ, ब्रिडहरूको विषयमा कुरा गर्छौँ, सबै एउटा ट्रेनिङ दिन्छौँ हामी। हाम्रो गेटबाट छिर्नुहुने जसलाई पनि त्यो हामी दिन्छौँ र हामीले प्रपर एउटा चाहिँ हामीले गरेको एक्सपिरियन्सहरू हामी सेयर गर्छौँ र उहाँहरूले ट्रेडिसनल्ली घरमा बाख्रा पाल्नु भएको छ भने हामी उहाँहरूको पनि केही कुराहरू, हामी सबै कुराहरू हामी सुन्छौँ, हामीले पनि सिक्छौँ कि फेरि यो दोहोरो फाइदा छ कि उहाँहरूबाट हामीले केही कुरा सिकिरहेको हुन्छौँ र हामीले जानेको कुराहरू हामीले उहाँहरूलाई सेयर गर्छौँ, सिकाउँछौँ, सम्झाउँछौँ, बुझाउँछौँ। घाँस कसरी लगाउने, कुन कुन जातको घाँस लगाउने, दाना के के मिक्स गरेर दाना खानिदिने, कुन उमेर समूहको लागि कति दाना खानिदिने होइन, कुन उमेर समूहको लागि दाना बनाउँदाखेरि के के मिश्रणहरू चाहिँ परिवर्तन गरेर हाल्नुपर्ने छ भने गर्ने होइन, औषधि उपचारहरू कसरी कसरी गर्ने टाइमली म्यानरमा, अनि गभर्मेन्टले दिने भ्याक्सिन्सहरू जुन फ्रीमा भ्याक्सिन्सहरू छ त्यो कसरी चाहिँ अप्रोच राखेर कसरी लिएर लगाउने होइन, यो सबै कुरा हामी परामर्श दिन्छौँ पहिला। अनि त्यसपछि हामीले गुडविल चाहिँ अहिलेसम्म हामीले घटाएको केही पनि दायाँ बायाँ गरेको छैन। हेर्नुहोस्, 50% गयो भने त्यसलाई 50%कै मूल्यमा दिइरहेछौँ, सबैलाई एउटै मूल्य हुन्छ। हामी कहाँ एउटा बाख्रा लिन आउने मान्छेलाई त्यही मूल्य हुन्छ, 50वटा लाइनलाई त्यही मूल्य हुन्छ। हामी कहाँ सयौँ बाख्राहरू पनि गएका छन् होइन, हामी कहाँ 5वटा लाइनलाई त्यही मूल्य हुन्छ, मेल फिमेलको पनि त्यही रेट छ कि हामी कहाँ। अनि त्यो भएपछि हामी कसैलाई पनि दायाँ बायाँ गर्दैनौँ, हाम्रो एउटा मूल्य निस्किया हुन्छ, त्यही मूल्य नै सबैलाई चाहिँ लागु हुन्छ।
यसको प्रपर तालिमहरू पनि सञ्चालन गर्नुहुन्छ तपाईँहरूले?
हजुर, तालिमहरू पनि सञ्चालन गर्छौँ। जस्तै विशेष तालिम, दिनभरिको तालिम कसैलाई लिनु मन छ भने प्रत्येक महिनाको 1 गते र 15 गते हाम्रै फार्ममा तालिम लिने, त्यसपछि एकदम इन्टरेक्टिभ तालिम हुन्छ, अनुभव साट्नेदेखि हाम्रा कुराहरू उहाँहरूका कुराहरू गर्ने, हाम्रो फार्म अवलोकन गर्ने, बाख्राहरू हेर्ने, खोरहरू बनाउनुदेखि लिएर सबै कुरा, रोगहरू के के लाग्न सक्छन् त्यसको प्रिकसन्स लिने कुराहरूदेखि लिएर घाँस लगाउनुदेखि लिएर सबै each and everything that we know we share होइन। हामीले जानेको एदेखि जेडसम्म, कदेखि ज्ञसम्म, त्योभन्दा बढी धेरै कुरा जान्न बाँकी छ, हामीले पनि सिक्दै गरिरहेछौँ होइन। हामीले जानेको सम्पूर्ण कुराहरू हामी चाहिँ खुला किताब भएर हामी भन्छौँ। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, विदेशमा बस्नु भएको छ अथवा विदेश जाने सोच बनाउनु भएको छ, उहाँहरूले चाहिँ एउटा कुरा चाहिँ के ध्यानमा राखिदिनु होला भने कुनै न कुनै दिन चाहिँ म नेपालमै फर्किएर गएर मेरो देशको लागि मैले केही न केही काम चाहिँ गर्छु, देशको लागि, समाजको लागि, आफ्नो लागि केही न केही गर्छु भन्ने मात्रै सोच बनाउनु भयो भने पनि, अहिले विदेशमा हुनुहुन्छ भने पनि don't worry, केही छैन होइन, जाँदै हुनुहुन्छ भने पनि जानुहोस्, केही छैन, तर एक दिन चाहिँ फर्किनुपर्छ भन्ने सोच चाहिँ हरेक बिहान राखिदिनुहोस् अथवा हरेक साँझ राखिदिनुहोस्, त्यति गरिदिनु भयो भने पुग्छ।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। Silapatra.com, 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 silapatra।